नेपालीको बदनाम गरे जस्तो मलाई अनुभव हुन्छ क्या।
जो कि
एमबिसीले गरेका कमजोरीहरू तपाईँ हामी एमबिसीले बोलाएको कार्यक्रममा जाउँ, त्यहाँ बसौँ, त्यहाँ भन्ने हो। तपाईँको त्यो एउटा क्लिनिङ कम्पनीमा नेपालबाट मेन पावरले 2.5 लाख रुपियाँ असुलेर तपाईँको कुवेतमा पठाएको छ। कुवेतमा केमा पठाउँछ? कन्ट्याक्ट कम्पनी। भाइहरू नेपाल तपाईँको तपाईँले आज म तपाईँको मिडियाबाट सार्वजनिक गर्दैछु यो कुरा।
उसले त्यो
अहिले ती भाइहरू नेपाल गए, सकुशल नेपाल पुगे।
सबैजनामा नमस्ते। आज चाहिँ मैले फरक किसिमबाट टिएचएन ब्लगको लोकल पोडकास्ट सुरुवात गर्दैछु। त्यो पनि कुवेतमा 16 वर्ष एकदम धेरै समाजसेवी गर्नुभएका, धेरैलाई उद्धार गर्नुभएका, धेरै उदाहरणीय काम गर्नुभएका हाम्रा आदरणीय युवराज सर है। जस उहाँलाई आज बाटोमा हिँड्दाखेरि भेट भइयो र उहाँले भन्नुभयो कि अँ भाइ, जस यस्तो यस्तो कुरा हो, समाजमा यस्तो यस्तो गर्नुपर्छ, यसरी चाहिँ हाम्रो समाजमा चाहिँ नेपालीहरूलाई यसरी सचेत गर्न सकिन्छ भनेर चाहिँ एउटा उदाहरण जस्ता कुराहरू चाहिँ धेरै दिनुभयो। मलाई खुसी लाग्यो। जस उहाँलाई जो मेरो आजको पोडकास्टमा ल्याउनु नै मलाई गर्वको कुरा जस्तो लाग्छ। तपाईँलाई welcome छ।
धन्यवाद भाइ। भाइसँग त्यति राम्रो चिनजान पनि थिएन र आज संजोगवश हामी हाम्रै कामले हिँड्दै गर्दा भाइलाई अचानक बाटोमा भेटियो, चिनजान भयो। अनि भाइले रिक्वेस्ट पनि गर्नुभयो र भाइसँग केही यो कुवेतको बसाइ 16 वर्ष बसाइमा चाहिँ आफूले गरेका अनुभवहरू, आफूले बटुलेका अनुभवहरू र यहाँ कुवेतको समाजमा आफूले गरेका केही, गर्न सकेका केही र साथीहरूसँग सहकार्य गरेर सम्पन्न गरेका केही कामहरूको बारेमा पनि भाइसँग विस्तृत रूपमा हामीले धेरै कुराहरू आदान प्रदान गऱ्यौँ। असाध्यै खुसी लाग्यो र यो भाइको प्रकाशमा पहिलोचोटि मलाई इन्भाइट गरेर यो समय उपलब्ध गराएर समय दिनुभएकोमा भाइलाई मेरो अन्तर्हित आत्मादेखि र प्रवासी नेपाली एकता मञ्च राष्ट्रिय कमिटी कुवेतको अध्यक्षको तर्फबाट, म युवराज गैरीको तर्फबाट हार्दिक नमस्कार तथा धन्यवाद तर्न चाहन्छु भाइ।
ल ठिकै छ, धन्यवाद तपाईँलाई। जुन तपाईँले कुवेतमा आउनुभयो, पहिलो तपाईँको कम्पनी कुन थियो र तपाईँको कस्तो भयो तपाईँको सुरुको त्यो यात्रा, थोरै तपाईँको आफ्नो भन्नु न, कसरी तपाईँको अहिलेसम्म बिताउनु भयो खास?
हजुर हजुर, म 2000 लाग्छ 2010 नोभेम्बरमा कुवेत आएँ। त्योभन्दा पहिला म नेपालमै मैले पत्रकारिता पनि गरेँ। म स्कुली जीवनदेखि नै म चाहिँ वास्तवमा राजनीतिमा असाध्यै चाख राख्ने, म प्राइभेट लेभलबाटै नेपालको एउटा राजनीतिक पार्टीको भातृ सङ्गठनको अन्डा सुबीबाट मैले चाहिँ विद्यार्थी राजनीतिक सुरु गरेँ।
ए हजुर हजुर,
पढ्ने क्रममा समाजमा केही परिवर्तन गर्नुपर्छ भनेर राजनीतिक रूपमा पनि म कहिले पनि कसैको पक्ष र कसैलाई डोमिनेसन गर्ने गरेर म अगाडि बढिनँ, किनभने पोजिटिभ कुरालाई पोजिटिभ, गलत कुरालाई सधैँ गलत भन्ने मेरो मान्यता। र त्यो भएर पनि यहाँ कुवेतमा रहँदा पनि केही हाम्रा अग्रज साथीहरूसँग मेरो अलि विवाह मनमुटाव हुन्छ। किन हुन्छ भने मैले चाहिँ म चाहिँ तपाईँको राजनीतिक रूपमा विचार आफ्नो हुन्छ, तर यथार्थ कुरा बोल्नेमा बानी मेरो छ होइन।
किन खास के के कुरामा तपाईँको त्यस्तो हुन्छ?
मैले कुरा चबाएर लुकाएर केही पनि बोल्न आउँदैन। अनि मैले चाहिँ ठ्याक्क देखेको कुरा यथार्थ रूपमा ठ्याक्क सामाजिक सञ्जाल होस् या साथीभाइ भेटेको बेलामा या चाहिँ विभिन्न हाम्रा सार्वजनिक कार्यक्रमहरूमा म बोल्ने गर्छु। मैले जे देखेको त्यो फ्याक्ट भन्ने गर्छु। मैले इभन नेपाल एमबिसीको को केही रङहरू छ, इभन यहाँका चाहिँ समाजसेवीहरूको रङ छ, यहाँका राजनीतिक भातृ सङ्गठनहरूले गर्नुपर्ने कर्तव्य के हो र यहाँका समाजसेवी भनिने हाम्रो नेपाली दाजुभाइहरूले गर्नुपर्ने कर्तव्यहरू के के हुन् तिनको बारेमा मैले विस्तृत रूपमा मैले भन्नुपर्दा पनि मैले यथार्थ रूपमा मुखमै भेटेर पनि भन्छु, प्रत्यक्ष भेटेर पनि भन्छु।
विस्तृत रूपमा सेयर गर्न सक्यो आज।
र म चाहिँ राजनीतिक धाराबाट चाहिँ नेतृत्वमा आए पनि मैले चाहिँ यो चापुसलुपी गर्ने अनि तपाईँको एकले अर्कोलाई डोमिनेसन गर्ने, एकले अर्कोलाई मान्छे नगर्ने, अरूको अस्तित्व नस्वीकार्ने, त्यस्तो चाहिँ मेरो बानी छैन। मैले चाहिँ सबैको अस्तित्व स्वीकार्ने, आफू पनि गल्ती गरिन्छ आलोचित हुने, अर्काले पनि आलोचित हुनुपर्छ भन्ने मान्यता राख्छु। र त्यो गर्ने क्रममा तपाईँको म कुवेतमा अहिले 16 वर्ष बित्दैछ मेरो। म सुरुमा एजिलिटी लोजिस्टिक कम्पनी पिडब्लुसीमा कार्यरत थिएँ। त्यो कम्पनी चेन्ज भएर अहिले डिएसबी लोजिस्टिक कम्पनी भएको छ। म कुवेतमा चाहिँ 16 वर्षदेखि एउटै कम्पनीमा कार्यरत छु।
अहिलेसम्म रिलिज यताउता गर्नुपर्छ।
हजुर, मैले केही पनि लिएको छैन, म त्यही कम्पनीमा छु जुन कम्पनी हाम्रो सोलैमा पर्छ। म डिएसबी लोजिस्टिक कम्पनीमा काम गर्छु र म प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष भएको दुई कार्यकाल 4 वर्ष भयो, अहिले 4 वर्ष पुरा कम्प्लिट भयो। त्यसभन्दा अगाडि म पूर्व प्रवासी नेपाली मञ्च, म चाहिँ त्योभन्दा अगाडि नेकपा एमालेको भातृ सङ्गठन प्रवासी नेपाली मञ्चको उपाध्यक्ष भएर कुवेतमा 10 वर्ष सङ्गठन हाँकेको मान्छे हो। त्यसपछि पार्टीमा नेपालबाटै विभिन्न खालका विवादहरू भएपछि यहाँ पनि हाम्रो पार्टी सङ्गठन विभाजन भयो। म चाहिँ नेकपा एमालेको भातृ सङ्गठन प्रवासी नेपाली एकता मञ्चबाट चाहिँ विद्रोह गरेर प्रवासी नेपाली एकता मञ्च जन्माएर हामीले चाहिँ अहिले यो हाम्रो पाँचौँ वर्ष चल्दैछ। म प्रवासी नेपाली एकता मञ्चको कुवेतको अध्यक्ष।
ल ठिक छ। तपाईँले जुन तपाईँको जुन अब उदाहरणीय काम जस्तो धेरै गर्नुभएको रहेछ, यस्ता अब व्याख्या गर्दा तपाईँको लागि चाहिँ धेरै ताली नै आउला जहाँसम्म लाग्छ होइन?
हजुर।
र तपाईँले खास नेपालीलाई तपाईँले के गर्नुभयो, तपाईँले के गर्न सक्नुभयो कुवेतमा?
यस्तो छ, तपाईँको
नेपालीहरूले भन्छन् कि अब संस्थाको नाममा खातामाला लाएर चाहिँ एउटा सोसल मिडियामा चाहिँ उद्धारको नाममा चाहिँ खातामाला लाएर हिँड्छन् होइन, फुलमाला लाएर हिँड्छन्, तर यिनीहरू नै भित्र चाहिँ गरेका केही छैनन् भन्ने जस्ता कुरा पनि धेरै व्याख्या गरिरहेको।
हजुर। भाइले एकदमै एकदमै समय सटिक क्वेसन उठाउनुभयो।
के तपाईँ त्यही हो त?
समय सटिक क्वेसन उठाउनु भएकोमा मैले भन्ने कुरा भाइ आफै भनिदिनु भयो। यसको बारेमा मैले केही कुरा
होइन, तपाईँले भन्नुहोस् कि जो कि यस्ता जुन खातामाला लाएर हिँड्ने समाजसेवा गरेको नाममा चाहिँ खातामाला मात्रै लाएर बस्ने त्यस्ता व्यक्तिहरू छन् त? तपाईँले यस्ता नाम दिन सक्नुहुन्छ कसैको कुवेतमा?
अब अनि व्यक्तिगत रूपमा नाम दिने भन्ने कुरा हुँदैन।
पब्लिकमा त कुरा गर्छन् कि
धेरै साथीहरू हुनुहुन्छ हेर्नुहोस्, तपाईँको समाज सेवा गर्ने नाममा तपाईँको चाहिँ आफ्नो पब्लिसिटी चाहिँ जम्मा गर्नको निम्ति आफ्नो नाम, व्यक्तिगत नामको लागि र सामाजिक सोसियल मिडियालाई असाध्यै तपाईँको बदनाम गराउने तरिकाले धेरै साथीहरू अगाडि बढेको देखेको छु मैले। मैले राम्रै साथीहरूलाई पनि तपाईँहरू यो तरिकाबाट अगाडि बढ्नुहोस् है, यो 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 तरिकाबाट हामी अगाडि जानुपर्छ। कसैको अस्तित्वमाथि प्रश्न उठाउँदाखेरि म आफ्नो अस्तित्व के हो भन्ने कुरा नभुलौँ है भन्ने हिसाबले मैले साथीहरूलाई सुझाव सल्लाह अनि
कसरी तपाईँले सुझाव दिन चाहनुहुन्छ यस्ता व्यक्तिहरूलाई जुन कि?
मैले दिइराखेको छु। र मैले वास्तवमा मेरो नजरमा भन्नुहुन्छ भने मैले शत्रुताको दृष्टिकोणले कुनै पनि कुवेतका सङ्घ संस्थाहरू र व्यक्तिगत रूपमा कुनै व्यक्तिलाई पनि हेर्दिनँ।
हजुर।
किनभने मेरो भिजन कस्तो हो भन्नुहुन्छ भने म कहिल्यै पनि म एउटा नेपालमा कम्युनिस्ट पार्टीको एउटा वर्ग चरित्रबाट हुर्किएको मान्छे, म श्रमजीवीको पक्षमा, हाम्रो रणनीति नै श्रम हुन्छ। हेर्नुहोस्, हामी मजदुर श्रमिकहरूको चाहिँ पक्षमा बोलेनौँ, मजदुर र श्रमिकहरूको चाहिँ यो उनीहरूको चाहिँ समस्या बुझेनौँ भने हामी समाजमा उदाएको नेता भएको त्यो तपाईँको चाहिँ एउटा सञ्जाल नेता हुने त्यो चाहिँ हामीलाई छुट हुँदैन। किनभने हाम्रो
तर कुवेतमा एउटा सरी एउटा यस्तो कुरो भन्छ कि कुवेतमा चाहिँ एउटा संस्थाको नाममा यस्ता अब यो के बर्थडे मनाउनको लागि संस्था खोलिएको हो, तपाईँको चाहिँ छलफल गर्नलाई चियापान गर्नलाई संस्था खोलिएको हो, के गरेको छ संस्थामा भनेर पब्लिकले बोल्छन्।
हो त्यो पब्लिक एक हजुर हजुर।
तपाईँले भन्नुभयो कि 16 वर्ष कुवेतमा बिताएँ भन्नुभयो नि, तपाईँले नेपालीको लागि के गर्नुभयो त नि?
अब 16 वर्ष कुवेतमा बस्ने दौरानमा हेर्नुहोस्, ओके, म चाहिँ एउटा लोजिस्टिक कम्पनीमा काम गर्छु, म पनि एउटा हजुर, म एउटा लेबर।
भनिहाल्नु भयो तपाईँ त्यसमा काम गर्नुहुन्छ। हजुर।
मैले त्यहाँ इभन मैले त्यहाँ मसँग काम गर्ने मान्छे धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँ त्यहाँ बुझ्न सक्नुहुन्छ नेपालीले नेपालीलाई कस्तो चाहिँ व्यवहार गर्नुपर्छ। हामी इभन अरू कुनै पनि कम्पनीमा आउँ, धेरै नेपाली साथीहरू म्यानेजर भएको देखेको छु मैले, तपाईँको सुपरभाइजर भएको देखेको छु।
हजुर।
उहाँहरूले नेपालीलाई देखाउने बिहेभ, नेपालीप्रति गर्ने बिहेभहरू धेरै फरक छ। हेर्नुहोस्, उनीहरूले चाहिँ नेपालीलाई एक दिन मेडिकल समस्या पऱ्यो, एक दिन बिरामी भएँ भनेपछि कमसेकम नेपालीले गर्न सक्ने सहयोग, सानो सहयोग हामीले त्यहाँबाट सुरु गर्नुपर्छ नि। नेपालीले नेपालीलाई चाहिँ तपाईँको चाहिँ ड्युटी आइज नभए तेरो चाहिँ पैसा काटिदिन्छु, त अब काम नगर भन्ने जस्ता कुराहरू धेरै चाहिँ यहाँ चाहिँ यो क्लिनिङ कम्पनी आएका नेपाली दिदीबहिनीहरूबाट मैले सुन्न पाएको आएको छ कि ममा धेरै क्वेसनहरू मसँग आउँछन्। तपाईँको बेलुका 2 बजे सेकेन्ड ड्युटीबाट आएर म सुतेँ भने बिहान 10 बजे उठेर तपाईँ चाहिँ म मोबाइल हेर्दाखेरि मेरो मोबाइलमा तपाईँको 50 देखि 60वटा एसएमएस आएका हुन्छन्। हेर्नुहोस्, त्यो एसएमएस कसका हुन्छन् भन्नुहुन्छ भने सर हामीलाई चाहिँ सिभिल आइडी बनाइदिएन, सिभिल आइडीको 5 केटी लियो, अनि हामीलाई ड्युटी दिएन, जो जसलाई मनपर्छ चाहिँ आफ्नो कारमा हालेर चाहिँ ड्युटी लिएर जान्छ कम्पनीले, सुपरभाइजरले, हामीलाई खानु पनि छैन सर, 3 महिनादेखि हामी 6 महिनादेखि सेलेरी पाएका छैनौँ भन्ने कुराहरू करिबन तपाईँको मैले 2021बाट यो कुरा उठाएको छु कुवेतमा। महामहिम राजदूतले पनि मेरो नामै लिएर धेरै सार्वजनिक कार्यक्रममा भनिसक्नु भएको छ कि युवराज गरी ज्यूले उठाएका कुराहरू हामीले यो ढङ्गले समाधान गरिरहेका छौँ भनेर नेपाली एम्बेसीले पनि धेरैचोटि चाहिँ
नेपाल एम्बेसीले जस तपाईँले गरेका कामहरू बोलिरहेको छ नि होइन?
एकदमै म एप्रिसिएट गर्छु। हेर्नुहोस्, नेपाली एम्बेसीलाई पनि हामी हरेक कुरा एम्बेसीलाई चाहिँ नेगेटिभ ढङ्गले चाहिँ कुवेतको सामाजिक सञ्जालमा नेपालीले चाहिँ नेपालीको बदनाम गरे जस्तो मलाई अनुभव हुन्छ क्या।
जो कि
एम्बेसीले गरेका कमजोरीहरू तपाईँ हामी एम्बेसीले बोलाएको कार्यक्रममा जाउँ, त्यहाँ बसौँ, त्यहाँ भन्ने हो। तपाईँको त्यो एउटा डिप्लोमेसी हो। डिप्लोमेसीलाई चाहिँ एउटा कदर कसरी गर्ने, उनीहरूले गरेको गलत कामलाई कसरी भण्डाफोर गर्ने भन्ने कुरा सामाजिक सञ्जालबाट होइन। डिप्लोमेसीलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। उहाँहरूले बोलाएको ठाउँमा हामी जाने, उहाँहरूले बोलाएका कार्यक्रममा जाने, सहभागी हुने, आफ्ना मनका कुराहरू राख्ने र यहाँ तमाम श्रमिकले भोगेका समस्या के हुन् त भनेर नेपाली एम्बेसीको टेबलमा गएर राख्ने हो नि।
तपाईँको सामाजिक सञ्जालमा लेखेर मैले यो उद्धार गरेँ, मैले यति मान्छे पठाएँ, यो मान्छे, त्यो चाहिँ तपाईँको सामाजिक सञ्जाल अहिले चाहिँ त्यो एकदमै बढी भाइरल त्यो हुने गरेको छ।
अहिले यो कुवेतमा यो धेरै चलिरहेको पनि छ होइन यो?
हजुर, एकदमै चलेको यो चलेको छ।
हजुर।
यसलाई चाहिँ मेरो तर्फबाट म ठाडै बहिष्कार गर्न चाहन्छु। म आम नेपाली साथीभाइहरूलाई म दुईवटा हात जोडेर भन्न चाहन्छु कि कुवेतको मेरो 16 वर्षको चाहिँ अनुभव अहिले यो बितेको चाहिँ 4-5 वर्षदेखि सामाजिक सञ्जाल मार्फत तपाईँहरूले आफ्नो भ्युज बटुल्नको निम्ति अनि चाहिँ नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा समस्या के हो, समस्याको समाधान गर्ने तर्फ नगएर आफ्नो भ्युज व्यक्तिगतमा भ्युज बटुल्ने अनि आफू कसरी पपुलिजम हुने, आफू पपुलर कसरी हुने भन्ने चाहिँ नेपाली साथीहरूको, नेपाली दाजुभाइ दिदीबहिनीको यो चाहिँ जुन नियत छ यो असाध्यै मेरो लागि खेद छ। हेर्नुहोस्, पछिल्लो पिरियडमा त एकले अर्कोको अस्तित्व नस्वीकार्ने, एकले अर्कालाई नेपाली भन्न नरुचाउने, दाजुभाइ भन्न नरुचाउने, यो खालको चाहिँ प्रवृत्ति असाध्यै बढेर गएको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु र तपाईँले अघि
तपाईँले कसरी सुझाव दिन चाहनुहुन्छ यस्ता व्यक्तिहरूलाई जो कि तपाईँले
तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने भाइले धेरै गहकिला प्रश्नहरू उठाउनु भएको छ नेपाली श्रमिकको बारेमा। मैले अघि भन्दै थिएँ त्यस्ता समस्याहरू अहिले भनिसकेँ मैले तपाईँलाई, एमबिसीले पनि धेरै कुरो पटक उजागर गरिसक्यो। म तपाईँको 2024 र 2023मा त अहिले पनि तपाईँले माबुल्ला र फाइल एरियामा गएर बुझ्न सक्नुहुन्छ। मैले 50 देखि 60 जना नेपाली चेलीबेटी र नेपाली दाजुभाइहरू जो यो क्लिनिङ कम्पनीमा नेपालबाट मेन पावरले 2.5 लाख रुपियाँ असुलेर तपाईँको कुवेतमा पठाएको छ। कुवेतमा केमा पठाउँछ? कन्ट्याक्ट कम्पनीमा। तपाईँको यहाँ त उसले चाहिँ यति स्यालेरी छ भनेर उहाँ 2.5 लाख 3 लाख रुपियाँ बुझेर यहाँ चाहिँ तँलाई चाहिँ सुत्न बस्न खान कोठा सबै फ्री छ भनेर पठाउँछ।
हजुर।
जब यहाँ आउँछ हेर्नुहोस्, नेपाली आएको 3 महिना ड्युटी पाउँदैन त्यो नेपालीले। किन पाउँदैन? त्यही भएर मैले नेपालीलाई के सुझाव दिने गरेको छु भने तपाईँहरू कुवेत आउनुभन्दा पहिला कमसेकम यहाँ कुवेतमा म आउँदा 40,000 नेपाली थिए, अहिले तपाईँको 2 लाख पुगे। हामी पुराना मान्छेहरूलाई साथीको सञ्जालबाट पनि बुझ्नुहोस् कुन कम्पनी कस्तो छ, कमसेकम यहाँको सिचुएसन के छ, यो कम्पनी कस्तो छ भनेर सोध्नुहोस्। जानेका साथीहरूले हामीले चाहिँ यो कम्युनिकेसन गरौँ र एक आपसमा नेपालीमा एउटा भाइचाराको सम्बन्ध स्थापित गरेर राम्रो कम्पनीहरूमा छ भने हामी ल फल्ना कम्पनीमा तपाईँ आउनुहोस्, यो कम्पनी यस्तो छ, तपाईँले त्यहाँ केही सिप सिकेर आउनुहोस्, ट्रेनिङ लिएर आउनुहोस्, त्यसरी नआउनुहोस् भनेर हामीले भन्नु सक्नुपर्छ। र यो सुझाव चाहिँ हामीले यहीँबाट सामाजिक सञ्जाल मार्फत र तपाईँहरू जस्ता मिडिया चलाउने, युट्युब चलाउने, तपाईँहरू जस्ता सोसियल मिडियामा चाहिँ एउटा पोजिटिभ भोइस लिएर जाने साथीहरूले पनि यी कुराहरूलाई अलि मध्यनजर नजर गरेर नेपालीको सामु पुर्याउन सकियो भने नेपालीलाई त्यति समस्या पर्छ जस्तो लाग्दैन। अहिले तपाईँको हामीले भन्ने गर्छौँ के अरे यो डोमेस्टिक वर्करले धेरै दुःख पाए। हाम्रो पालामा डोमेस्टिक वर्करले तपाईँको करिबन महिनामा 200 केस आउँथ्यो हेर्नुहोस्। अहिले तपाईँको एकदम झुक्केर आएको महिनामा तपाईँ दुईवटाभन्दा चाहिँ डोमेस्टिक वर्करको केस आउँदैन। अहिले तपाईँको सबै कम्पनीमा आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको केस एक दिनमा तपाईँको 100वटाभन्दा बढी आउँछ क्या केसहरू। ती केसहरू तपाईँको हामीले सामाजिक सञ्जालमा हाल्ने भने यहाँ साथीहरूले क्वेसन के गर्नुहुन्छ भने खै के गर्नुभयो तपाईँहरूले, सामाजिक सञ्जालमा हाल्नुहोस् भन्नुहुन्छ। साथी हो, सामाजिक सञ्जाल सबै कुरा होइन। सामाजिक सञ्जालमा तपाईँले गरेका कामको चाहिँ केही रिपोर्ट छ भने आएर यसरी मिडियामा बोल्नुहोस्, हामी यो गरेका छौँ भनेर यथार्थ प्रुफ दिएर बोल्नुहोस्। हामी राजनीतिक भातृ सङ्गठनका मान्छेहरू हेर्नुहोस्, तपाईँहरूको चाहिँ हरेक चाहिँ क्रियाकलापमा गएर कमेन्ट गर्ने, हरेक मान्छेलाई चाहिँ यो गलत छ भनेर भन्ने, हामी राजनीतिक प्रतिवाद गर्छौँ, राजनीतिक रूपमा हाम्रो लडाइँ हुन्छ। हामी चाहिँ हामीले देखेका समस्याहरू हामी नेपाल एमबीसीसँग कोर्डिनेसन गर्छौँ। हाम्रो एउटा छाता सङ्गठन छ एनआरएनएसँग कोर्डिनेसन गरिरहेका हुन्छौँ हामी। अनि हाम्रा समस्याहरू हामीले चाहिँ त्यो नेपाली दाजुभाइ दिदीबहिनीलाई परेका समस्याहरू हल गरिरहेका हुन्छौँ। यसरी
तपाईँले अहिलेसम्म कति जति पीडा परेर दुःख पाएर तपाईँलाई गुहार्दाखेरि तपाईँले कतिजना चेलीबेटी र दाजुभाइलाई यसरी उद्धार गर्नुभयो? तपाईँका उदाहरणहरू के के छन् होइन?
हजुर,
जुन तपाईँ संस्था यो समाजमा लागिसकेपछि तपाईँले कतिलाई उद्धार गर्न सक्नुभयो? अहिले तपाईँ खोल्न सक्नुहुन्छ आज केही सामाजिक सञ्जालमा?
अहिलेसम्म एकदमै सक्छु मैले। तपाईँको 2021मा हाम्रो अधिवेशन भयो। अधिवेशनको दुई कार्यकालमा हामीले मेरो तर्फबाट प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष युवराज गैरे र मेरो सङ्गठन स्वयं मेरो चाहिँ यो उमा के अरे मेरो अध्यक्षतामा यो बनेको समितिले, कार्य समितिले अहिले 2026 चल्दैछ हेर्नुहोस्।
हजुर।
अहिलेसम्म आइपुगेर हामीले समथिङ 650 जना लेडिजहरू, त्यसपछि 120 जना जेन्ट्सहरू जो तपाईँको चाहिँ कम्पनीमा यो डेलिभरी बोयमा आएर चाहिँ गाडीले हानेर एक्सिडेन्ट भएका केसहरू, त्यसपछि डोमेस्टिक वर्करमा नेपालबाट आएर यहाँ चाहिँ राम्रो काम नपाएर चाहिँ एजेन्ट मार्फत पनि अप्ठ्यारोमा परेका नेपाली दिदीबहिनीहरू र कम्पनी मेन पावरलाई पैसा तिरेर चाहिँ कुवेत छिरेर तपाईँको चाहिँ 2,50,000 3 लाख तिरेर आएका नेपाली चेलीहरू जब यहाँ आउँछन्, उनले जब काम पाउँदैनन्, जब चाहिँ भिजा पाउँदैनन्, टिकट पाउँदैनन्, त्यो अवस्थाका चाहिँ नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हामीले मेरो अध्यक्षतामा हामीले लगभग लगभग 700 देखि 800 जनाको चाहिँ नेरो घेरोमा यो पूर्व एनआरएन अध्यक्ष आदरणीय दाई, मैले अहिले पनि उहाँलाई सम्झिन्छु, रन्दोस लामाको सहयोग र एनआरएनका पूर्व पदाधिकारीहरू, त्यसपछि नेपाल एम्बेसी हाम्रा अहिलेका महामहिम राजदूत घनश्याम लम्साल अनि यसभन्दा अगाडिका चाहिँ श्रम सचारी गिरिराज आचार्य हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरूले धेरै सहयोग गर्नुभयो मलाई। प्रेम गौतम प्रथम सचिव हुनुहुन्थ्यो पासपोर्ट डिपार्टमेन्टमा नेपाल एम्बेसीमा, उहाँको सहयोगले मैले मेरो सङ्गठनले अहिलेसम्म करिब हामीले 700 देखि 900को घेरोमा, मैले अघि नै भने 800भन्दा माथि भन्नु तपाईँलाई, यतिजना हामीले चाहिँ दुःख पाएका नेपालीहरूलाई चाहिँ तपाईँको टिकट हामी आफै तपाईँको चाहिँ 2 रुपियाँ उठाएर, 4 रुपियाँ उठाएर नेपाल एम्बेसीको सहयोगमा, एनआरएनको सहयोगमा, अझ मैले यो नयाँ एनआरएसँग थोरै थोरै कोर्डिनेसन गर्ने मौका पाएको छु मैले।
हजुर।
सबभन्दा धेरै त मैले यसभन्दा अगाडि अघिल्लो एनआरएनएसँग चाहिँ धेरै सहकार्य गरेँ। अनि त्यसपछि हामीले यतिसम्म काम गर्न सफल भयौँ र अहिले पनि त्यो काम एकदम निरन्तर जारी छ भाइ, हामी त्यो काम निरन्तर गरिरहेका छौँ।
तर कुवेतमा त भन्छ त तपाईँ यो जुन जति पनि संस्थाहरू छ नि, संस्था कति छन् भन्ने पनि थाहा छैन कुवेतमा नेपाल दाजुभाइहरूलाई। र संस्था चाहिँ यो अब बर्थडे मनाउनको लागि खोलिएको रहेछ, यो संस्थाले के गर्यो, यो नेपाल राजदूतावासले के गर्छ, कामै गर्दैन, हाम्रो पीडै सुन्दैन, जाँदाखेरि चर्को बोल्छ भने यस्ता यस्ता सामाजिक सञ्जालमा भिडियो आए होइन।
यस्तो छ
कुवेतमा दलालहरू छन्, यी 20 वर्ष बसेर संस्था खोलेको मात्रै नाम हो यो, यिनीहरू दलाली हुन् भन्दै अब सामाजिक सञ्जालमा बोल्दै गर्छन् साथीभाइहरूले।
अनि यस्तो छ अब
अब तपाईँ जति 16 वर्ष बसेर तपाईँले यतिजना 600लाई सहयोग गरेँ पठाएँ भन्नुहुन्छ नि, त्यो त कुनै पनि एउटा प्रमाण अहिलेसम्म देखिएको छैन।
हजुर अब तपाईँलाई प्रमाणै दिने हो भने
के तपाईँले साँच्चै बोल्नुहुन्छ यो कुरा? हजुर, मैले भन्दा नि अब भर्खरै तपाईँले भोलि तपाईँको भिडियो सामाजिक सञ्जालमा हाल्ने बित्तिकै त क्वेसन गर्न सक्छन् कि यो कुरा।
एकदमै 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 सक्छन्।
यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
अब मैले यसलाई कसरी मैले चाहिँ तपाईँको व्याख्या गर्छु भने हामीले कति गऱ्यौँ काम भन्ने कुरा हाम्रो हरेक 2 वर्षमा हाम्रो सङ्गठनको अधिवेशन हुन्छ। हेर्नुहोस्, हाम्रो अधिवेशनमा नेपालका पूर्व प्रधानमन्त्रीहरू, नेपालका सत्तामा सत्तासीन सांसदहरू, मन्त्रीहरू आउनुहुन्छ।
हजुर।
हाम्रो प्रतिवेदनमा हामीले त्यहाँ खुलाएर पढ्नुपर्ने हुन्छ, प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, 2 वर्षमा सङ्गठनले के गर्यो त प्रवासमा बसेर नेपाली श्रमिकको निम्ति के गर्यो त भन्ने कुरा हामीले हेर्नुहोस्, हाम्रो प्रुफको आधारमा हामीले सङ्गठनलाई, हाम्रो नेपालको मातृ पार्टीलाई बुझाउनु पर्ने हुन्छ हाम्रा क्रियाकलापहरू।
हजुर।
योभन्दा अगाडि पनि तपाईँ अहिले पनि सामाजिक सञ्जालमा भेट्न सक्नुहुन्छ। योभन्दा अगाडि म निर्वाचित हुँदै गर्दा, म अध्यक्ष निर्वाचित हुँदै गर्दाखेरि हामीले 14 बुँदे कुवेतको श्रमिकको समस्या कसरी हल गर्ने भन्ने कुवेतमा तपाईँको क्रियाशील 6-7 वटा राजनीतिक भातृ सङ्गठनमा सबभन्दा पहिलो 14 बुँदे प्रवासी नेपाली एकता मञ्चको अधिवेशनबाट निर्वाचित भएपछि 14 बुँदे चाहिँ ज्ञापन पत्र नेपाल एम्बेसीमा अहिलेका महामहिम राजदूत भर्खरै आउनुभएको थियो, कन्सुलर म्याडमसँग सुजनी राणासँग बुझाउने पहिलो व्यक्ति म हो। तपाईँ अहिले पनि सोध्न हामीले
तपाईँले के समस्या बुझाउनु भएको नि त्यहाँ? नेपालीका के समस्या देख्नुहुन्छ यहाँ र के समस्या देख्नुहुन्छ?
यहाँ नेपालीका समस्या त मलाई धेरै कुरा मैले बताइसकेँ। जस्तै तपाईँको यहाँ चाहिँ डेलिभरी बोयमा नेपालीलाई ल्याइन्छ नि, हाम्रो नेपाली दाजुभाइहरूलाई डेलिभरी बोयलाई अहिले नेपाली एम्बेसीले हाम्रै कारणले भिजा बन्द गरेको छ।
हजुर
हेर्नुहोस्, हामीले यो कुरा, यो माग धेरैचोटि उठायौँ कि नेपाली दाजुभाइको पीडा तपाईँ हेर्नुहुन्छ भने तपाईँ बाटोमा जाँदा पनि देख्नुहुन्छ, बिचरा त्यो कसैले आएर गाडीले हानिदियो भने हाम्रो टोटल रङ हाम्रो नेपाली दाजुभाइ देखाउँछ, जो कि उहाँहरूको कुनै पनि गल्ती छैन, उहाँहरू एकदम राइट वेबाट आउनु भएको छ, तर रङ वेबाट गाडीले कुवेतीले चाहिँ हानिदियो भने त्यो कुवेतीको रङ हुँदैन, यहाँ नेपालीको रङ देखाउँछ।
हजुर हजुर।
ल हेर्नुहोस्, त्यस्तै घटनामा म 2-3वटा घटनामा परेको छु। हेर्नुहोस्, म हस्पिटलमा गएर त्यो भाइको फोटो अनि त्यो भाइको समस्याको लागि मैले यति लडेँ। म एम्बेसीमा चाहिँ त्यतिखेरका हाम्रो तत्कालीन के अरे श्रम सचारी हाम्रो गिरिराज आचार्य हुनुहुन्थ्यो, उहाँले मलाई धेरै ठुलो सहयोग गर्नुभयो। हेर्नुहोस्, उहाँकै सहयोगले नै मैले त्यो भाइको चाहिँ तपाईँको कम्पनीबाट पाउने प्राप्त जति त्यो भाइलाई मैले चिनेको थिएन, त्यो भाइको समस्या चाहिँ मलाई कतारबाट आयो। हेर्नुहोस्, कतारबाट हाम्रो सङ्गठनले कुवेतमा एकजना हाम्रो चाहिँ म्याग्दीको भाइ यस्तो भएको छ भनेर कतारबाट हामीलाई खबर आएपछि हामी तत्काल त्यो रेस्क्युमा गयौँ। हामीले त्यो भाइको समस्या हस्पिटल गएर बुझ्यौँ र त्यसको भाइले चाहिँ पाउनुपर्ने क्षतिपूर्ति नेपाल एम्बेसीको तर्फबाट हाम्रो चाहिँ श्रम सचारीले कोर्डिनेसन गर्नुभयो। त्यो भाइले अहिले चाहिँ नेपालमा गएर त्यो भाइ पोखरामा बसिरहेछ भन्ने सुनेको छु। अहिले म त्यो पछिल्लो समयमा मसँग कुराकानी भएको छैन। त्यो भाइलाई असाध्यै चाहिँ तपाईँलाई भगवान् मान्छु भनेर गयो त्यो भाइले, तिमीले मलाई भगवान् मान्नु पर्दैन, हाम्रो काम के हो भने हामीले सकेको हाम्रो सबै कुरा हामीले पकडबाट गर्न सकिँदैन, हामीले सहकार्य गरेर नेपाल एम्बेसी हाम्रो दूतावास छँदैछ, अनि यहाँका सङ्घ संस्थाहरू, यहाँका भातृ सङ्गठनहरू,
हो। तपाईँको यो छ नि जुन तपाईँले गर्नुभएको कुराहरू, जुन तपाईँको त्यो एकमुष्ट तपाईँले आफ्नो उसमा त गर्नुहुन्छ भन्नुभयो, तपाईँको अधिवेशनमा गर्छु भन्नुभयो होइन, जुन तपाईँले त्यो गर्ने बित्तिकै तपाईँले आफ्ना त्यस्तो संस्थाको नाम पेजहरूबाट त्यस्तो छ कि छैन तपाईँहरूको, त्यसरी अपडेट गर्नुहुन्छ कि गर्नुहुन्न या नेपालीहरूले नदेखेका हुन् कि?
हजुर हजुर। हाम्रो एकदमै यस्तो यसको बारेमा मैले अझ प्रश्न यो क्वेसन यहाँभन्दा पहिला पनि धेरैचोटि उठ्ने गऱ्यो।
हजुर,
कुवेत समाजमा धेरै साथीहरूले भातृ सङ्गठनले के गरिरहन् भन्ने कुराहरू पटक पटक यो सार्वजनिक कार्यक्रम
मलाई पनि थाहा थिएन, मैले तपाईँहरूले गरेको अहिले केही पनि थाहा थिएन। तपाईँले जुन कुरा भन्नुभयो जुन मलाई अहिले खुसी लाग्यो, जो कि अहिले हेर्दै गर्ने नेपालीहरूलाई पनि तपाईँले भोलिका दिनहरूमा पीडा लिएर आउनुभयो भने तपाईँले गर्नुहुन्छ होला नि, गर्नुहुन्छ नि तपाईँले होइन?
एकदमै हामी हेर्नुहोस्, हामीले सकेको एकदमै।
तपाईँले पक्कै गर्नुहुन्छ नि तपाईँले होइन? हजुर
तपाईँले अहिले पनि हाम्रो बागलुङ सेवा समाजका सचिव दलवीर पिक सिरपाली भन्ने हुनुहुन्छ, उहाँले तपाईँले सोध्नु होला, हाम्रो बागलुङ सेवा समाजको उहाँ चाहिँ ऊ हो, सचिव हो।
हजुर
गोकुल महत हाम्रो त्यहाँको चाहिँ महासचिव हुनुहुन्छ। त्यो हाम्रो बागलुङ सेवा समाजबाटै करिब दुईजना भाइहरूको यस्तो ठुलो समस्या आयो हेर्नुहोस्।
हजुर।
उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो हाम्रो सचिवज्यूले। म चाहिँ बागलुङ सेवा समाजको सल्लाहकार पनि हो भाइ, वरिष्ठ सल्लाहकार पनि हो।
ए
मैले चाहिँ त्यो कुरालाई तत्काल रेस्क्यु गरेर म नेपाल एम्बेसीसँग सहकार्य गरेर मैले चाहिँ त्यो कुरा उठाएको, विषय उठाएको 15 दिनमा भाइहरू नेपाल गए। तपाईँले आज म तपाईँको मिडियाबाट सार्वजनिक गर्दैछु यो कुरा। अहिले ती भाइहरू नेपाल गए, सकुशल नेपाल पुगे। अब अहिले फेरि यो अलवात कम्पनी भन्छन्, यो चाहिँ क्लिनिङ कम्पनीमा यो धेरै पहिला के अरे करिब 5 वर्षदेखिको समस्या हेर्नुहोस्। नेपाल एम्बेसीलाई मैले यो मिडिया मार्फत पनि क्लियर रूपमा भन्न चाहन्छु कि मैले धेरैचोटि क्वेसन उठाएँ।
के भन्न चाहनुहुन्छ?
यो मेरो क्वेसनलाई तपाईँहरूले पहिला धेरैचोटि महामहिमज्यूले पनि सम्बोधन गर्नुभएको छ र धेरै नेपाली दिदीबहिनीहरूले तपाईँहरूले मैले जुन जुन विषय तपाईँहरू समक्ष ल्याएँ त्यो समस्यालाई हल गर्नुभएको थियो।
हजुर
बिचमा जब करिबन 5-7 हजार नेपाली दिदीबहिनी दाजुभाइले उपाए, मैले जब त्यो मुद्दा उठाएँ उहाँहरूले स्यालेरी पाउनुभयो।
हजुर हजुर ए हजुर हजुर
हेर्नुहोस्, 7 महिनादेखि यो स्यालेरी पाउनुभयो। म नेपाली मिडियामा बोल्दैछु, नेपाल एम्बेसीले पनि सुन्नुहोस्, नेपाल एम्बेसीको सहयोगमा।
हजुर हजुर।
अहिले फेरि मैले फेरि महामहिमज्यूलाई अहिले पनि भनिरहेको छु कि यो त्यो कम्पनीमा पुनः यो समस्या फेरि सुरु भइरहेछ। नेपाली दिदीबहिनीहरू अहिले पनि मेरो सम्पर्कमा हुनुहुन्छ।
ए
मैले उहाँहरूको रेकर्डहरू गर्दैछु, उहाँहरूको भोइसहरू रेकर्ड गर्दैछु र उहाँहरूका मैले एकदमै मैले गरेको कार्यक्रमको भिडियोसम्म मैले चाहिँ दूतावासमा पठाएको छु, बुझ्नुभयो?
तपाईँसँग सबै प्रमाणहरू छँदैछ? ए हजुर, भनेपछि दूतावासले यो कुरा पनि सुनिदिनु पऱ्यो भन्ने तपाईँको सुनेको पनि छ?
एकदम दूतावासले सुनेको पनि छ, योभन्दा अगाडि सम्बोधन पनि भएको छ।
हजुर
नेपाली दिदीबहिनीहरूले धेरैचोटि जागिर पाउनुभयो र अहिले पनि ती समस्याहरू आइरहन्, मैले फेरि पनि कुरा गरिरहेको छु।
हजुर।
अझ पनि म यो त किनभने हाम्रो यो कामै यही हो, हामीले
र म एउटा कुरा जोड्छु कि ल त्यो कुरा ठिकै छ होइन, जुन तपाईँले यत्तिका काम गर्नुभयो, किन तपाईँले 75 केडीको तपाईँहरू जुन पुरानो हुनुहुन्छ यहाँ यत्रो संस्थाबाट यति धेरैलाई उद्धार गर्नुहुन्छ, 75 केडीको यस्तो कुवेतमा हङ्गामा छ र अहिले पनि यस्ता पीडामा परेका छन्, 75 केडीभन्दा नि कम सेलेरीमा यहाँ काम गर्ने नेपाली दाजुभाइहरू छन्।
हजुर
नेपाल एम्बेसीले हामीलाई सुन्दैन भन्छन् होइन, नेपाल एम्बेसीले कामै गरेन भन्छन् होइन, के नेपाल एम्बेसीले कामै नगरेको? मैले पहिलो अस्तिको पडकास्टमा पनि मैले सोधेको थिएँ यो कुराहरू होइन, के यो कामै गरेको होइन र यो 75 केडीमा के एम्बेसीले बन्द गर्न नसकेको हो कि कारण के छ यसको, के भनिदिन चाहनुहुन्छ, बुझाइदिन, कसरी बुझाउन चाहनुहुन्छ?
यस्तो यस्तो सर्वप्रथम त कुवेतमा नेपाल एम्बेसी स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने अग्रजहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने म आउने बेलामा म 2010 को नोभेम्बरमा आएँ, लगभग 9तिरै, 9को कि 10को फर्स्टमा होला सायद नेपालमा, कुवेतमा नेपाल एम्बेसी खुलेको।
हजुर हजुर
त्यसपछि त्यहाँदेखि नै म तत्कालै म आएको 3 महिनाभित्र म चाहिँ हाम्रो सङ्गठनको म केन्द्रीय उपाध्यक्ष भएको हेर्नुहोस्।
हजुर।
आएको 3 महिनाभित्रमा म नेपालमा पनि पत्रकारिता गरेर आएको मान्छे, म टिचिङ गरेर आएको मान्छे, समाजसेवा गरेर आएको मान्छे होइन।
हजुर।
मैले धेरै अनुभवहरू नेपालबाटै बटुलेर आएको थिएँ। एउटा नेपालीको पीडा, देशमा रोजगार नभएपछि हामी विदेशी बाध्य भएका हौँ होइन। अहिलेको हाम्रो समस्या त्यही हो,
त्यही हो, सुनिराखेको छ एम्बेसीले, प्रश्न तपाईँले भन्नुहुन्छ पब्लिकलाई होइन?
सुनिराखेको छ एकदमै एकदमै। नेपाल एम्बेसीले तपाईँको सबै कुराहरू त्यहाँ नपुग्न सक्छ।
हजुर
अहिले नेपाल एम्बेसीले अस्ति एउटा कार्यक्रम आयोजना गर्यो, फेसबुक मार्फत लाइभ कार्यक्रम आयोजना गर्यो।
हजुर
त्यसपछि एम्बेसीले एउटा कार्यक्रममा बोलाएको थियो, म जान सकिनँ त्यो कार्यक्रममा, सचेतना कार्यक्रम समथिङ के राखेको थियो।
हजुर। त्यो लाइभमा के के कुराहरू धेरै उठे त, त्यो तपाईँले केही हेर्नुभयो?
मैले हेरेँ, म आफू पनि एउटा क्वेसन मैले त्यहाँ एउटा क्वेसन त्यहाँ मैले लेखेको छु हेर्नुहोस्, मैले पढ्नुहोस् भनेर सरलाई रिक्वेस्ट पनि गरेको थिएँ।
त्यहाँनिर नेपालीका पीडा के धेरै आयो त, के लेख्नु भएको तपाईँ?
सर सायद त्यो छिटो माथि हेर्न नपाउनु होला।
हेर्न नभ्याउनु भयो होला। हजुर, खास के थियो तपाईँको खास त्योमा?
यो त्यति बेला चाहिँ यो करिब बितेको दुई हप्ता अगाडि हो जस्तो लाग्छ। त्यो समस्याको बारेमा मैले चाहिँ एउटा कमेन्ट पनि गरेँ, त्यो पढ्ने समय उहाँलाई भएन। मैले के भनेको थिएँ भने मैले यहाँ सायद त्यो मसँग ऊ पनि छ, त्यो अलवात कम्पनीमा जुन कुरा मैले 5 वर्ष पहिला उठाएको थिएँ त्यो कम्पनीमा अहिले फेरि तपाईँको पुनः भिजा नलगाइदिने, अनि सिभिल आइडीको चाहिँ 5 केटी लिने, त्यसपछि चाहिँ सिभिल आइडीको 5 केटी लिने, अनि तपाईँको चाहिँ काम चाहिँ आफूलाई मन परेको मान्छेलाई मात्रै दिने।
ल हेरेर भन्न सक्नु। हजुर हजुर। ए हजुर।
हेर्नुहोस्, अनि बाँकी नेपाली दिदीबहिनीहरूलाई घरमै बस तिमीहरू, काम छैन, काम भयो भने मात्रै दिन्छौँ भन्ने 3 महिनासम्म 4 महिनासम्म एउटा नेपालीले 75 केटीमा कुवेतमा आएर सेलेरी पाउँदैन भने तपाईँको मनले मान्छ?
हजुर।
त्यसले के खाने, त्यसको बच्चाले के खाने, त्यसको परिवारले के खाने?
हजुर।
इभन म तपाईँको 75 नखाला 100 खाला ल, मेरोसम्म मन रुन्छ क्या त्यो समस्या, त्यो दर्दनाक पीडाहरू।
तर यो किन बन्द भएन त नि 75 केडी? यो एकचोटि सामाजिक सञ्जालमा सबैले भिडियो उठाए, दुनियाँ गरे।
यो कुरा हामीले तपाईँलाई आजै म प्रश्न भन्न चाहन्छु।
हजुर।
नेपाली दूतावासलाई र नेपाली दूतावासले जुन यो डिमान्डहरू पास गरेको छ, यो विषयमा सार्वजनिक कार्यक्रममा धेरैचोटि दूतावाससँग हाम्रो कुराकानी भएको छ।
हजुर। हजुर।
दूतावासका महामन्त्रीले के भन्नुभएको छ भने 85 केटीभन्दा तल हामीले कुनै पनि डिमान्ड पास को नियमै छैन, हामीले गरेकै छैनौँ भन्नुभएको छ।
अनि किन 75 केडीमा दुःख पाए, 75 केडीमा एग्रिमेन्ट गरेर आएको, फेरि यहाँ 60 केडी दियो भन्छन् त नि, किन?
85 केटीभन्दा माथि भन्न यो समस्या चाहिँ यही कुरा तपाईँले जुन कुरा विषय उठाउनु भयो नि, यो कुरा मैले तपाईँको विगत 7 वर्षदेखि उठाउँदै आएको छु।
हजुर।
यो 75 केटी 75 केटी भन्छौँ हामी धेरै, यो एकदम बढी भयो क्या 75 केटी भन्न थालेको। यसलाई यो समस्याको समाधान के हो त, समाधान त के हो त भनेर हामीले
हजुर। यो समाधान के छ त यसको उपाय, र किन समाधान भएन होला त?
नेपाल एम्बेसीसँग कुरा गरिरहेछौँ।
ए हजुर।
अब एम्बेसीले चाहिँ तपाईँको यसको बारेमा हामीले श्रम सम्झौताको लागि पनि अब हिजो त तपाईँको चाहिँ अन्तरिम सरकार थियो, सरकार चाहिँ काम चलाउ सरकार थियो, अहिले त तपाईँको फुल पावर सरकार भएको छ नेपालमा। अब त नेपाल एम्बेसीलाई पनि धेरै सजिलो छ नि काम गर्नको लागि।
हजुर।
हिजो त अब त गभर्मेन्ट फुल पावरवाला गभर्मेन्ट छ नि त, अहिले त दुई तिहाईको गभर्मेन्ट छ हेर्नुहोस्।
हजुर।
अब नेपाल सरकारले जे चाहन्छ त्यो गर्न सक्छ, चाहने भने श्रमिकको लागि चाहने हो भने। त्यो भएर दूतावासलाई मैले के भन्न चाहन्छु भने कृपया यो 85 केडी र यो 75 केडीको बारेमा के हो प्रश्न कुरा हामीले यो उठाउँदा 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 हामीलाई वाक्क लाग्न थाल्यो।
हजुर।
महामहिमज्यूलाई मेरो यो यहीँबाट मेरो आग्रह छ कि यो 50 के अरे यो चाहिँ 75 केडी र चाहिँ तपाईँको चाहिँ यो 85 केडीको बारेमा कृपया यो डिमान्ड पास गर्ने कुरामा यसको बारेमा प्रश्न हुन जरुरी छ हामी। र तपाईँहरूले पनि यो 85 केडी 75 केडी होइन, अब मिनिमम नेपालीलाई 120 केडीमा कुवेतमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। मिनिमम त्यति स्यालेरी दिलाउने ढङ्गले नेपाल सरकारसँग तपाईँहरूको पहल होस्।
कोअर्डिनेटर पहल होस्, तपाईँको आवाज छ
यो आवाज मेरो मात्रै नभएर आम कुवेतमा रहेका सारा श्रमिक, म जस्तै श्रमिकहरूको माग हो।
यो सबै नेपालीको,
म तपाईँहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु र यही ढङ्गले हामी अगाडि बढ्यौँ भने वास्तवमा कुवेतको माहौलमा चाहिँ एउटा नेपालीहरूको लागि राम्रो गन्तव्य हुनसक्छ भन्ने मेरो।
तपाईँको सही आवाज हो यो, ठिक छ, यसलाई म एप्रिसिएट गर्छु र हाम्रो नेपाल राजदूतावास पनि पक्कै पनि यसलाई सल्भ गरिदियोस् छिटै र पक्कै पनि कुवेतमा नेपाल दाजुभाइलाई यस्तो पीडा सुन्न नपरोस्।
हजुर,
र कुवेतमा धेरै अहिले पछिल्लो समयमा चेलीबेटीलाई उद्धार गर्छु, घरमा काम गर्ने चेलीबेटीहरू दुःख पाए किन आएका होलान् भन्दै चाहिँ धेरै सामाजिक सञ्जालमा एउटा भिडियोहरू कुदिरहेको अवस्था छ। तपाईँले कोही रोएर हालेको हुन्छ, कोहीलाई यस्तो पीडा पऱ्यो यस्तो गरिदिनुहोस् भन्दै भनिरहेका हुन्छन्।
कृपया आज एउटा भाइ
यो विषयमा तपाईँले के भनिदिन चाहनुहुन्छ? जुन यो सामाजिक सञ्जालमा चर्चा गर्दैमा के हाम्रा चेलीहरू पीडा परेकै हुन् त? पीडा परेका छन् त? छन् छनलाई मसँग आएका छन् कुराहरू प्रमाण छन्, मसँग छन्। केही नेपालीहरू पीडा परेका छन्, केही नेपालीहरू अब एउटा त्यो रुन्छन्, अब रुन्छन् र त्यो एउटा रुने त्यो पार्ट देखाएर चाहिँ म कसरी उद्धार हुन्छु भन्ने पनि छन् कोही, होइन?
छन्।
यसको विषयमा तपाईँले कसरी हाम्रा चेलीबेटीहरूलाई एउटा त्यो हौसला दिनुहुन्छ तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
अब सुन्नुहोस्, तपाईँलाई आजभन्दा एक हप्ता अगाडिकै केस भनौँ। एकजना चेली घर के अरे बिहान के अरे ऊबाट डोमेस्टिक वर्करको लागि यहाँ काममा आउनुभयो।
हजुर।
अनि उहाँ चाहिँ एक महिना काम गर्नु कुवेतीको घरमा, उहाँलाई खान दिएन, भात खान दिएन, खाना खान दिएन, अनि पिटकुट गरियो, उहाँ निस्किनुभयो।
हजुर।
उहाँ निस्केर भाग्नुभएछ बिचरा, कहाँ भाग्नुभयो थाहा छैन।
हजुर। हजुर।
बिचमा पुलिसले समात्यो।
हजुर।
पुलिसले समातेपछि त्यो समात्ने पुलिसले चाहिँ त्यो नानीको मोबाइलबाट समथिङ त्यो कुवेतीको नम्बर फेला पारेर कुवेतीलाई फोन गर्यो।
हजुर।
कुवेती ल्याउन आयो, त्यो पुलिस त्यो उसको चौकीमा आयो ल्याउन।
हजुर।
अनि चौकीमा ल्याउन आउँदाखेरि त्यो बहिनीले चाहिँ त्यहाँ नेपाली एजेन्टको नम्बर पाएपछि त्यो पुलिसले नेपाली एजेन्टलाई फोन गर्यो, त्यो बहिनी त्यो घरमा जान्न भनी, किनभने म डर लाग्छ, म जान्न, मलाई नेपाल पठाइदियो भनेर त्यो बहिनी त्यहाँ पुलिस चौकीमा बसेपछि त्यो नेपाली आएर त्यो बहिनीलाई लिएर घरमा लगेर राखे।
हजुर। हजुर।
हेर्नुहोस् है, नेपालीले राखे, त्यो नेपालीलाई चिना रहेछ पुलिसले।
हजुर। हजुर।
त्यो पुलिस चाहिँ के रहेछ हेर्नुहोस्, कुवेतको सिआइडीको मान्छे रहेछ।
हजुर। ठुलो ठुलो पोस्टमा हुनुहुँदो रहेछ।
उसले चाहिँ भनेपछि ऊ जान्न भनेपछि ओहो यसरी जबरजस्ती लानुहुन्न भनेर उसले छोडिदियो।
हजुर।
अनि त्यो नेपाली लगेर नेपालीको घरमा करिबन तपाईँको चाहिँ उनी 2 हप्ता त्यो नेपालीको घरमा बसिन्।
हजुर।
त्यसपछि कहाँ कहाँबाट त तपाईँको चाहिँ मलाई मेरो मोबाइलमा चाहिँ कल आयो, सर, ए ओमनबाट हेर्नुहोस् है, ओमनबाट युवराज सर त्यहाँ कुवेतमा चाहिँ एउटा यस्तो डोमेस्टिक वर्करलाई यस्तो समस्या पऱ्यो भनेर एउटा ओमनबाट र नेपालको चितवनबाट हेर्नुहोस् है, दुर्गा प्रसाद भण्डारी भन्ने मैले नचिनेको साथीले मलाई चाहिँ यहाँ म्यासेज गरेर ल यस्तो यस्तो चाहिँ तनहुँको एकजना नानी त्यहाँ यस्तो बिचरा पर्छ भन्यो हेर्नुहोस् भन्नुभयो।
ए हजुर, ए हजुर, दुईवटा।
मैले तत्काल हेर्नुहोस् के गरेँ, तत्काल त्यो बहिनीसँग कुरा गरेँ।
हजुर
अनि एजेन्टसँग कुरा गर्दा त एजेन्टले हेर्नुहोस् 9 जना मान्छे लिएर त्यो 9 जना मान्छेलाई कुवेतीबाट पैसा लिएर 9 जना केटीहरूको पैसा लिएर खाएर त्यो एजेन्टहरू टाप, नेपाली एजेन्टहरू 3 जना यहाँबाट भागेर दुबई, कुवेतीलाई पनि नभनेर कुवेतीबाटलाई दिनुपर्ने पैसा पनि आफूले लिएर टाप भागे।
हजुर, भागे भागे, हजुर।
त्यो बिचरा नेपालीले मैले रिक्वेस्ट गरेपछि त्यहाँ घरमा लगेर राखिदिनु भयो, उहाँले एक हप्ता दुई हप्ता पाल्नुभयो। त्यसपछि उहाँलाई मैले रिक्वेस्ट गरेर त्यो नानीलाई निकालेर मैले उहाँलाई चाहिँ जबरजस्ती 4 लाख रुपियाँ ले भन्न मागिएको थियो हेर्नुहोस्, 1 रुपियाँ दिनुहुन्न बहिनी भनेर मैले र त्यो दाइलाई पनि मैले कुरा गरेर 1 रुपियाँ त्यो बहिनी दिनेवाला छैन, किनभने त्यो पैसा लिने मान्छे एजेन्ट हो, त्यो एजेन्ट यहाँ छैन, भाग्यो भने तपाईँ खुरुक्क तिमी एमबिसी जाऊ भनेर मैले एमबिसीमा कुरा गरेर हाम्रो चाहिँ के अरे हाम्रो अहिलेका श्रम सहचारी के अरे हाम्रो सरको नाम पनि
जुन
त्यो उहाँलाई मैले श्रम सहचारीलाई मैले कुरा गरेँ, हाम्रो के अरे जनार्दन गौतम सरलाई कुरा गरेँ।
हजुर जनार्दन, हजुर
त्यसपछि मैले त्यो बहिनीलाई एमबिसी पठाएँ।
हजुर,
एमबिसीले करिबन 10-15 दिन एमबिसीमा राखेर अहिले त्यो बहिनीलाई सेल्टरमा पठाएको छ हेर्नुहोस् है।
ए हजुर,
प्रत्यक्ष घटना हो यो तपाईँको 5-6 दिन अगाडि घटना।
6 दिनको, हजुर हजुर
अनि मैले त्यहाँ मित्र दाईलाई पनि, त्यहाँ हाम्रो मित्र दाई हुनुहुन्छ, मित्र दाईलाई फोन गरेँ, बहिनी सकुशल त्यहाँ गयो।
हजुर,
त्यो बहिनीलाई हेर्नुहोस् यिनीहरूले 3 लाख 4 लाख रुपियाँ नतिरेसम्म तँलाई यहाँ घरबाट निस्किदिन्नौँ, तँलाई चाहिँ बाटोमा लगेर सुरीलाई बेचिदिन्छौँ, बाटोमा लगेर घुचेटिदिन्छौँ भने।
छोड्न म अब यस्तालाई यस्तो अवस्थामा चाहिँ किन यो नेपाल अब सरकार जुन अब हाम्रो नेपाल एम्बेसीले चाहिँ एक्सनमा जान नसकेको त
त्यस्तो अवस्थाबाट अब यो कुरामा फेरि हामीले एमबिसीलाई दोष लाउन मिल्दैन। हेर्नुहोस्, नेपाल सरकारले 6 वर्षदेखि कुवेतको डोमेस्टिक वर्करमा कोही पनि नआउनुहोस् भनेर नेपाल सरकारले ब्यान लगाएको छ।
कसले गर्ने त यो? हजुर, त्यो चाहिँ भनेको ब्यान्ड गरेको छ। हजुर,
ढोका बन्द छ तर मान्छे झ्यालबाट पसिरहेको छ। हेर्नुहोस्, समस्या यहाँनिर छ। र म नेपाली दिदीबहिनीहरूलाई पनि यहीँबाट विनम्रका साथ के भन्न चाहन्छु, नेपालबाट आउने क्रममा तपाईँहरू बरु 75 केटीकै स्यालेरीमा आउन तपाईँहरू बस्न सक्नुहुन्न, प्रयास गर्नुहोस्, हामीलाई सोध्नुहोस्, सामाजिक सञ्जालहरू हेर्नुहोस्, बुझेर आउनुहोस्। तर डोमेस्टिक वर्करमा अथवा घरमा आउने दिदीबहिनीहरूलाई कुनै पनि इलिगल बाटोबाट कृपया कुवेत नआइदिनु होला, तपाईँहरूलाई मेरो यो अनुरोध छ।
म
र कम्पनीमा 75 केटीको नाममा आउने दिदीबहिनीहरूलाई पनि र दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने राम्रो मेन पावर हेर्नुहोस्। नेपाल सरकारले अहिले 10,000 भन्दा बढी नतिर्ने भनेको छ। 10,000 तिरेर तपाईँहरू चाहिँ कुवेतमा 75 केटी होइन 120मा आउनुपर्छ। यो हाम्रो निरन्तरको माग हो। नेपाल सरकारले पनि यो मागलाई सम्बोधन गर्नुपर्छ र नेपाल एम्बेसीले नेपाल सरकारसँग कोअर्डिनेसन गरेर मिनिमम एउटा लेबरको स्यालेरी 120 बनाउनुपर्छ भन्ने मेरो माग हो।
भनेपछि तपाईँले यो खदामामा यो घरमा काम गरेर आउँदै नआउने भन्नु होइन।
बिल्कुलै यो तपाईँको आजबाट होइन।
अब यस्तो भन्छन्, अब यो आउँदै नआउनु तपाईँले भन्नुभयो राम्रो कुरा, त्योबाट टोटल्ली त अब यहीँ छन् के तपाईँको के भन्छन् भने सामाजिक सञ्जालमा यो दलालीहरू यहीँ छन्, पुराना 20 वर्ष काम बस्ने दलाली यिनै यहीँका हुन्, यिनीहरू नै हुन् भन्दै सामाजिक सञ्जालमा बोलिरहेको छन् हाम्रै नेपाली दाजुभाइहरूले है।
हजुर, यस्तो हेर्नुहोस्, यसो एकदमै अहिले
त्यो तपाईँले पनि सुन्न के गर्नुहुन्छ, त्यो बोलिराखेको अवस्था छ होइन। के हाम्रा यी पुराना जति पनि छन् यहाँ, अब एउटा संस्थाको म एकदम ठुलो मान्छे हुँ या म पुरानो हुँ भन्ने एउटा यस्ता नामको मात्रै हुन् कि यिनीहरू दलाली हुन् कि के यिनीहरू यस्ता हुन् त, यो यिनीहरू धेरैले भनिरहेका हुन्छन्,
होइन, हामीले के भनेका छौँ भने यो खालि दलाल तस्कर भनेर भन्छन्।
यो भन्छन् नि त यो।
यो तस्कर दलाल देखेर तपाईँहरूले खालि तस्कर दलालको नाम लिनुहुन्छ भने ती तस्कर दलालले को कोले के के गरे तपाईँहरूले प्रत्यक्ष कुरा गर्नुहोस् के, तिनको नाम हुन्छ, नम्बर हुन्छ, फोन गर्नुहोस्, साथीभाइलाई बोलाउनुहोस्, टेबल टक गर्नुहोस्। समस्याको समाधान तपाईँले कसैलाई पिटेर, कसैलाई मुड्का हानेर, तपाईँको चाहिँ सामाजिक सञ्जालमा बदनाम गरेर कसैको उद्धार हुँदैन।
हजुर,
हेर्नुहोस्, एकदमै एकदमै हेर्नुहोस्, तपाईँ हामी मजाले बस हेर्नुहोस्, तपाईँ हामी सबै तपाईँ हामी एकदमै तपाईँको नम्बर आए कुवेतमा हेर्नुहोस्, यो मैले भनेँ नि तपाईँलाई अहिले कति 500-700 मान्छे उद्धार भयो नि।
ए हजुरले भनेको बसेर ट्याक्क पानी खाने, ट्याक्क एकदम कुल भाइब्समा हामी जुन बसेका छौँ नि यसरी वार्तालाप गरेर। ए हजुर हजुर
हामीले फोन गर्दा किन उठाउँछन् नेपाली एजेन्टहरूले?
हजुर
अनि उहाँहरूले फोन गर्न सक्नुहुन्न? मिठै तरिकाले सर नमस्ते दिदीबहिनी के छ भनेर बोल्न सकिन्न। हामी आफ्नो अनुशासन हेर्नुहोस्, नेपाली हुनमा पहिलो कुरा गर्व गर्नुहोस् र दोस्रो कुरा नेपाली भएर अनुशासनमा पनि बस्ने गरौँ। आफ्नो अनुशासन के हो, नैतिकता के हो, धरातल के हो, त्यो भुलेर ए पुरै अरूमाथि आक्षेप लाउनुभन्दा मैले के गरेँ भन्नेतिर पनि सोच्नुहोस् क्या। तपाईँहरू लेखेर मात्रै केही हुँदैन। मलाई आउँछ लेख्न, हेर्नु म एउटा राजनीतिक मान्छे, म लेख्ने भने रातभरि नसुतेर म धेरै कुरा लेख्छु हेर्नुहोस्, तर लेखेर मात्रै हुँदैन।
हजुर,
तपाईँसँग प्रुफ छैन, प्रमाण छैन, तपाईँ केही कागजातहरू देखाउन सक्नुहुन्न भने त्यसरी बिना अर्थ चाहिँ लेखेर चाहिँ सामाजिक सञ्जालमा भुकेर हुँदैन, हेर्नुहोस्, एकदमै केही पनि हुँदैन, बुझ्नु हो।
भने सामाजिक सञ्जालमा भुकेर यस्ता स्ट्याटस लेखेर। हजुर,
यथार्थ कुरा यथार्थ लेख्नुहोस्, त्यसको तपाईँलाई भोलि त्यसको जवाब दिन आउँछ भने लेख्नुहोस्, क्या जवाब दिन आउँछ भने लेख्नुहोस् र सक्नुहुन्छ भने लेख्नुहोस्, होइन भने तपाईँ आफै खाल्टामा खस्दै हुनुहुन्छ भने किन तपाईँ
तपाईँले ल भन्नुहोस् कि तपाईँले कुवेतमा अहिले कस्ता छन् त यस्ता मिडिया र टिकटकरको नाममा चाहिँ के गरिरहेका छन्, के सुझाव दिन चाहनुहुन्छ, के सही गरेका छन् त, सेवा गरेका छन्?
हेर्नुहोस्, सामाजिक एकदमै सामाजिक छन्, कोहीले गरेका छन्, कोहीले गरेका छैनन्। तपाईँहरू जस्तो एउटा चाहिँ सोसियल मिडिया चलाउने मान्छेले यस्तै पोजिटिभ भोइसहरू समाजमा दिने गर्नुहोस् क्या।
हजुर,
नेपाली चेलीबेटीहरूले के कसरी आउने, नेपाली दाजुभाइहरू कसरी कुवेतमा छिर्ने, हामी कुन माध्यमबाट आउने, नेपाल एम्बेसीले के गर्ने, यहाँका संस्थाले के गर्ने, यहाँका बुद्धिजीवीहरूले कस्तो सुझाव सल्लाह दिने, यी कुराहरूको बारेमा तपाईँहरूले जब चर्चा परिचर्चा गर्नुहुन्छ, मिडियाहरूमा चाहिँ पोजिटिभ म्यासेजहरू भोइसहरू दिनुहुन्छ, मान्छेले आखिर हेर्ने त्यही त हो, विश्वास त्यही त हो हाम्रो, होइन?
त्यो त त्यही हो।
अहिलेको यो चाहिँ तपाईँको यो मोडलाइज यो चाहिँ कम्युनिकेसनको जमाना हो।
जमाना
कम्युनिकेसनले कहाँ पुर्याइसक्यो मान्छेलाई, टेक्नोलोजीले कहाँ पुर्याइसक्यो, विश्व कहाँ पुगिसक्यो, होइन? हामी त्यो भएर अहिले सामान्य क ख नपढेको मान्छेले पनि तपाईँको मोबाइल चलाउन जानेको हुन्छ, म्यासेज गर्न जानेको हुन्छ, सामाजिक सञ्जालमा हालेका चिजहरू सुन्न र लेख्न पढ्न सक्छ। त्यो भएर मैले मेरो के सुझाव छ भने कृपया साथीहरू, म तपाईँहरूलाई अम्लो ठाडो पार्दै गर्दा म पनि भन्छु, म आफू पनि हामी गलत छौँ भने गलत बाटो छोडौँ र तपाईँहरू जहिल्यै पनि मानव तस्कर दलाल भन्नुभएको छ, मानव तस्कर दलाल यिनी सबै के हुन्? तपाईँ हामीबाटै जन्मेका मान्छे हुन् क्या। तिनीसँग तपाईँको नेपाली छन् भने नेपालीमा कुरा गर्नुहोस्।
यो मानव तस्कर दलाल छन् र यसरी बोलिरहँदाखेरि यस्ता छन् र कुवेतमा?
अब साथीहरूको भाषामा त्यो छन्, तर हामीले चाहिँ यहाँ त्यस्तो त्यो मेन पावर एजेन्सीहरू छन्, हेर्नुहोस्, नेपाली मेन पावर एजेन्सीहरू कुवेतमा धेरै छन्।
हजुर।
तर हामीसँग चाहिँ कहिल्यै पनि हामीले चाहिँ हामीले भन्दा हामीले चाहिँ तपाईँको चाहिँ तपाईँको मान्छेले तपाईँले ल्याएको मान्छे यस्तो भएको छ है, तर तुरुन्त चाहिँ त्यसको एक्सन लिनुहोस्, उद्धार गर्नुहोस्। होइन भने भोलि चाहिँ सामाजिक सञ्जालमा कुराहरू आउलान्, भोलि तपाईँको प्रतिष्ठामा चाहिँ खोट लाग्ला, तपाईँको मानमा मान मर्यादा होला भन्ने कुरा हामीले गर्दा उहाँहरूले तुरुन्तै एक्सन लिनुहुन्छ भने अर्को साथीले गर्दा लिनुहुन्न। अहिलेसम्म हामीले के गरेर समाजसेवा गरेका छौँ त सर? हामीले गरेको समाजसेवा भनेको हामीले भनेर साथीहरूले मान्नु भएको छ।
र एउटा कुरा यस्तो नि भन्छन्, जुन तपाईँको जुन संस्थाले त धेरै उदाहरणीय काम गर्नुभएको रहेछ, तर अहिले कुवेतमा कति संस्था छन् जस्तो लाग्छ तपाईँलाई, एउटा भनिदिनुहोस् त।
अहिले तपाईँको 80 क्रस, तपाईँको 80 भन्दा माथि सङ्घ संस्था छन्।
80 भन्दा माथि संस्था छन्, तर सामाजिक सञ्जालमा एउटा दुईवटा संस्थाले मात्रै गरेको देखियो भन्छन्।
यस्तो हुन्छ है सर।
अनि एउटा कुरा यो यसको विषयमा तपाईँले क्लियर गरिदिनु पहिला है, यसको विषयमा क्लियर गर्नु त पहिला, तपाईँले कसरी क्लियर गर्नुहुन्छ कि यी संस्थाहरू यहाँ खोल्न अलाउड छ र?
हजुर, यस्तो छ, यो संस्था कुवेतको लागि म पनि इलिगल हो, हामी कोही पनि इलिगल हौ, होइन?
हजुर हजुर।
अहिले
अनि के भने त नि यहाँ भन्दाखेरि किन खोलेका त नि यो संस्था, हामीलाई समस्याको समाधानै गर्दैनन्, हामीलाई उद्धारै गर्दैनन् भने चाहिँ किन खोलेका त नि संस्था भनेर क्वेसन गरेँ कि मलाई।
यहाँ यो कुरा गर्दै गयो भने अझ लामो हुन्छ त।
मैले उहाँहरूलाई बुझाएँ होइन, तपाईँले सर्टमा भन्नुहोस् कि यो संस्था चाहिँ के को लागि खोलिएका छन्,
हजुर, संस्था तपाईँको स्पेसली के भने संस्था किन जन्मिन्छ, त्यहाँ दुई चारजना मान्छेहरू जम्मा हुने, एउटा चाहिँ समिति बनाउने, कमिटी बनाउने, समूह बन्ने, समूह बनेपछि दुई चारजना बनेपछि त्यहाँ केही चाहिँ ऊ हुन्छ तपाईँको चाहिँ एउटा हामी आफै नखाएर एक रुपियाँ दुई रुपियाँ कलेक्सन गरेका हुन्छौँ, लेबी उठाएका हुन्छौँ, कलेक्सन गरेका हुन्छौँ। यो संस्था जन्मिनु भनेकै कुवेतमा आउने भइपरि आउने समस्याको निम्ति हरेक जिल्ला स्तरीय होस् या क्षेत्रीय स्तरीय होस् या राजनीतिक भातृ सङ्गठन होस् हुन् या कुनै पनि तपाईँको चाहिँ अन्य एनआरएनए होस्, हेर्नुहोस् एनआरएनए छ यहाँ, दुई दुईवटा एनआरएनए छन् कुवेतमा।
अन्य संस्थाले पनि गरेका छन् र? हजुर। ल त्यसो भए एनआरएनकै विषयमा भन्नु, एनआरएन के हो भनेर सोधेँ मलाई, एनआरएनले के गर्यो, एनआरएन के हो ल्याएर मलाई त थाहा छ एनआरएनले कतिसम्म गरेको छ, दाइहरूले बेला बेला भने यसको विषयमा तपाईँले के भने कुवेतमा के भने यो एनआरएनमा कामै छैन, ए यो के नामको मात्रै एनआरएन हो भन्ने पनि छ नि त, एनआरएन भनेको के हो दाइ भनेर नि यस्ता चेलीबेटीले सोध्छन्।
सो अब यसको बारेमा अब यहाँ सुन्नुहोस्, हो तपाईँले यो कुरा बुझ्न जरुरी छ।
ल हेर्नुहोस् है, समस्या पर्दा एनआरएनमा पनि गयो भने चाहिँ हल हुन्छ भन्ने चाहिँ थाहा छैन, तपाईँले कसरी के भनिदिन चाहनुहुन्छ?
समस्या थाहा छैन तपाईँलाई, कृपया तपाईँलाई म के भन्न चाहन्छु भने के अरे उसले यहाँका पत्रकार छाता सङ्गठनहरू छन्, तपाईँको चाहिँ के अरे नेपाल कुवेत.com, के अरे हिमाली सञ्चार, अनि तपाईँको चाहिँ हाम्रो कुवेत नेपाल.com, अनि कोसेली ग्रुप, धेरै पुराना यहाँ मिडियाहरू पनि छन्।
हजुर हजुर।
मिडियाहरूको हरेक मिडियाले हालिरहेको हुन्छन् कि कुवेतमा कति सङ्घ संस्था छन्, अनि त्यो सङ्घ संस्थाको प्रमुखको नाम अनि नम्बर त्यहाँ हालिरहेको हुन्छ। कृपया तपाईँहरूले हाम्रो नम्बर, इभन मेरो नम्बर पनि नम्बर सेभ गरेर राख्नुहोस्, मलाई रिक्वेस्ट गर्नुहोस्।
हामी तपाईँहरूलाई परेका कुनै पनि समस्याहरू हामीबाट हुने र हामीबाट समस्या समाधान नहुने चिजलाई नेपाल एमबिसी मार्फत र एनआरएन मार्फत हामी समस्याको समाधान गर्न जहिले पनि तयार दत्तचित्त भएर लाग्छौँ। तपाईँहरूले सामुदायिक सञ्जाल मार्फत हुन्छ या साथीभाइ मार्फत हुन्छ, हामीसँग जोडिने प्रयास गर्नुहोस्। खालि तपाईँको पब्लिसको निम्ति र भ्युजको निम्ति जसरी साथीहरू चाहिँ मिडियामा चाहिँ एग्रेसिभ भएर लाग्नुहुन्छ त्यो ठुलो कुरा होइन। भित्री रूपमा तपाईँले के गर्नुभएको छ भन्ने कुरा नेपाल एमबिसीमा गएर चाहिँ एमबिसीसँग कुरा गर्नुहोस्। एमबिसीलाई केही गरेन अनि संस्थाले केही गरेन भन्ने भन्दा पनि संस्थासँग तपाईँ आबद्ध हुनु पऱ्यो, तपाईँ नजिक हुनु पऱ्यो, कम्युनिकेसन हुनु पऱ्यो, तपाईँलाई भने परेका समस्याहरू राख्नु पऱ्यो नि। अनि त संस्थाले अगाडि के गर्ने हो? सबै संस्थाहरू क्रियाशील भएर चाहिँ त्यो गरेछन् जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
हजुर, कति संस्थाले राम्रो गर्छ तपाईँले बुझेछ?
तर राजनीति मैले बुझेसम्म राजनीतिक भातृ सङ्गठनहरू र तपाईँको चाहिँ एनआरएनले गर्ने भनेको आधिकारिक काम हो हेर्नुहोस्। किनभने भोलि हामीमाथि क्वेसन उठ्छ। अरू क्षेत्रीय संस्थाको बारेमा म केही बोल्न चाहन्न होइन।
भनेपछि 80 प्लसमा चाहिँ अरूले पनि केही गरेका छैनन् थाहा छैन तपाईँलाई, केही संस्थाले?
होइन होइन गर्छन्, केही संस्थाले गरिराख्ने हेर्नुहोस्, एकदम राम्रो गरिराख्नु।
हजुर,
माउनी स्पोर्टिङ क्लबले, किराँत याक राईहरू, तपाईँको धेरै संस्थाहरू छन् नि यहाँ, तपाईँको आदिवासी जनजाति महासङ्घहरू, धेरै संस्थाहरूले गरेको हामीसँग गरेका छन्।
र कुवेतमा एउटा यस्तो गुनासो छ कि कुवेतमा के गुनासो छ भन्दा जति पनि 80 प्लस संस्था छन् भन्नुभयो, तपाईँको संस्थाले राम्रो गर्यो भनेर तपाईँले बोल्दै हुनुहुन्छ अहिले, भोलि गलत गर्नुभयो भने पक्कै पनि पब्लिकले तपाईँलाई गाली गर्नेछन् होइन?
हजुर हजुर, म त हेर्नुहोस् गाली खान नि तयार, म त गर्न पनि तयार, सकेको जहिले पनि के अरे म सार्वजनिक रूपमा तपाईँलाई म एउटा कुरा भाइलाई म भन्न चाहन्छु प्रश्न, यो मिडिया मार्फत आज सबै साथीहरूले सुन्नु होला।
हजुर हजुर, यस्तो भन्छन् कि यहाँको यहाँ जति
कुवेतकामा क्रियाशील भातृ सङ्गठनहरूमध्ये जे देख्यो त्यही यथार्थ र कुवेतमा घटेका परिघटनाको बारेमा यथार्थ चरित्र युवराज गरीले जस्तो प्रश्न कुनै पनि राजनीतिक भातृ सङ्गठनका साथीहरूले बोल्न सक्नुहुन्न। किन सक्नुहुन्न? मैले यस्तो कुरा प्रश्न रूपमा राख्न सक्नु पऱ्यो नि। तपाईँको चाहिँ डेभलपमेन्टिक कुरा गऱ्यो भने के हुन्छ, मान्छे दही चिउरे कुरा गरेर अगाडि बढ्न सकिँदैन। चित्र नबुझेको कुरा मिडियाको लागि पनि बोल्नुहोस्, श्रमिकको लागि पनि बोल्नुहोस्, एमबिसीको लागि पनि बोल्नुहोस्, तर आफूलाई मन परेन भन्दैमा चाहिँ सबै कुरा डिप्लोमेसीलाई आरोप लगाउने, अनि तपाईँको पत्रकारहरूलाई आरोप लगाउने, सङ्घ संस्थालाई आरोप लगाउने, त्यो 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 समस्याको समाधान होइन नि।
सकिँदैन। हजुर,
समस्याको समाधान त तपाईँ हामी बसौँ, छलफल गरौँ, मिठो मिठास ढङ्गले सोधौँ, नम्बर ल्याउँ, को पीडकको पीडितको बुझौँ। नबुझिकन तपाईँको मिडियामा आएर यो भनेको लोकप्रियता, क्षणिक लोकप्रियता हो। यो कसैले पनि नगर्नु होला। म पनि, हामी यो गर्दैनौँ, हामी त भातृ सङ्गठन हेर्नु, हामी यो गर्दैनौँ। तर भातृ सङ्गठनहरू तपाईँहरूले भनेको लैलीमा लाग्दैन। हेर्नुहोस्, भातृ सङ्गठनको एउटा मूल्य मान्यता सिद्धान्त हुन्छ, उनीहरू आफ्नो परिधिभित्र रहेर काम गर्छन्। यो कुरा चाहिँ कुवेतको समाजले बुझ्न जरुरी छ। हेर्नुहोस्
र एउटा कुरा चाहिँ कुवेतमा जति पनि यो अब सोसल मिडियामा चाहिँ एउटा सहयोगको नाममा होइन, तपाईँलाई अघि पनि क्वेसन गरेँ, यसको तपाईँले स्पष्ट एन्सर पनि दिनु भएन।
हजुर, भन्नुहोस् त के हो त्यसो
एकदम सामाजिक सञ्जालमा भिडियोहरू भाइरल बनाएर मैले यस्तो गरेँ, संस्थाहरूमा गएर फुलमाला लाउने र काम भने एउटा जिरो पनि नगर्ने किसिमका छन् धेरै कुवेतमा भनेर चाहिँ यस्ता भने कि यस्ता दाजुभाइहरू छन् र मैले तपाईँलाई एक क्वेसन गरेँ कि समाजसेवा गरेँ मैले भन्दै चेलीबेटीहरूलाई दगुराए जस्तो एमएसी गरे जस्तो गर्ने होइन, यो समाजसेवा गरेको हो कि?
भने होइन, यो कुवेतमा यो चाहिँ एकदम धेरै धेरै छ। हेर्नुहोस्, यो त हेर्नुहोस्, नेपाली दूतावासमा एकचोटि हामी कार्यक्रममा गएका थियौँ, 17 जना 15-16 जना लेडिजहरू घरबाट भएर त्यहाँ जानुभएको रहेछ।
हजुर हजुर
हामीले त्यहाँ प्रत्यक्ष संवाद गर्ने हामीलाई टाइम दिनुभएको थियो, महामहिमज्यूले हामीलाई बोलाउनु भएको थियो राजनीतिक भातृ सङ्घका प्रमुखहरूलाई।
हजुर
त्यहाँ हामीले ती लेडिजहरूलाई तपाईँको प्रत्यक्ष राखेर बुझ्यौँ।
हजुर
यहाँका मेन पावर व्यवसायीहरूलाई पनि बोलाउनु भएको थियो उहाँले, बुझ्नुभयो।
हजुर
हामी प्रत्यक्ष राखेर कुरा गऱ्यौँ। एउटा यस्तो केस आयो हेर्नुहोस्, किन भागेको नानी भन्दाखेरि त खाना भात खान दिएन।
ल
अनि कहाँ गएर बस्यो भन्दा मेरो दिदीले बोलाउनु भएको थियो, दिदीकोमा गएर बसेँ।
हजुर
अनि कसले भगाएको भन्दा एउटा दाइले फोन गर्नु, दाइको नाम नम्बर पनि छैन हेर्नुहोस्, त्यो दिदीको नम्बर पनि छैन, किन तपाईँलाई भगाउनु भयो?
हजुर,
हेर्नुहोस्, यस्तो नक्कली काम चाहिँ प्लिज तपाईँलाई नमस्कार छ मेरो तर्फबाट, यो नक्कली काम कसैले नगरौँ। काम गर्ने सक्कली गरौँ, यो सक्कली काम गर्ने भने नेपाल एमबीसँग कोर्डिनेसन गरेर गर्नुहोस्। कुनै पनि काम गर्दाखेरि तपाईँहरू एकलौटी ढङ्गले गर्छु भन्नुभयो भने नि तपाईँको हुने हालत त्यही हो, तपाईँको हुने स्थिति त्यही हो। मेरो विनम्र अनुरोध छ, मिडिया चलाउने साथीहरूले, उद्धार गर्ने साथीहरूले तपाईँले उद्धार गर्ने हो भने नेपाल एमबीसँग कोर्डिनेसन गर्नुहोस्, राजनीतिक भातृ सङ्घका साथीहरूसँग कोर्डिनेसन गर्नुहोस्, एनआरएनसँग कोर्डिनेसन गर्नुहोस्। हामी त हाम्रो आफ्नो काम पहिलो प्राथमिकता हुन्छ, हाम्रो काम छोडेर पनि हामी समाजको निम्ति कति गरेका छौँ भन्ने कुरा तपाईँलाई भन्नु पर्दैन, तपाईँको मिडियाबाट हामीले लेख्नु पर्दैन। यहाँको चाहिँ आधिकारिक के अरे फोरम भनेको नेपाल एमबिसी हो। नेपाल एमबिसी मार्फत हामीले कति काम गरेका छौँ त भन्ने कुरा हामीले बोल्ने भनेको मिडिया मार्फत हो, यही मिडिया मार्फत हो। त्यो भएर तपाईँहरू मिडियामा बोल्ने भन्ने हिसाबले तपाईँहरू चाहिँ पुरै नचाहिने कुराहरू अर्काको चाहिँ चरित्र हत्या गर्ने ढङ्गले भिडियो बनाएर त्यही मान्छेलाई पनि तपाईँ सहकार्यमा ल्याउन सक्नुहुन्छ, टेबल टकमा ल्याउन सक्नुहुन्छ, टेबलमा बसेर कुरा गर्न सक्नुहुन्छ।
भनेपछि सोसल मिडियामा यसरी
सोसल मिडियामा जे पाइ त्यही नबोलौँ, जे पाइ त्यही नहालौँ कृपया। यदि त्यो गर्ने हो भने अब नेपालै जाउँ, नेपालै बसेर गरौँला।
यो चाहिँ हामी काम गर्न आएको, यहाँ हामी श्रम गर्न आएको, कसैलाई पनि दिँदैन।
र कुवेतको नियमले दिन्छ र यसरी?
तर यहाँ हेर्नुहोस्, एउटा सामाजिक सञ्जाल चलाउन फ्री छ होइन,
जुन नेपालमा दर्ता भएर मिडिया होम भन्दै यहाँ चाहिँ एकदम सामाजिक सञ्जाल प्रयोग गर्ने, एकदम उद्धार गर्ने होइन गरे भन्ने एउटा नाम कमाउनेहरूले पनि यहाँ कुवेतको नियमले दिँदैन भन्छन्, यो कुरा सही हो?
होइन? कुवेतको नियमले त तपाईँको हामी सबै पनि यहाँ लिगल होइन। हेर्नुहोस्, हामी लिगल के हो, कम्पनीको अथोराइजेसन पाएको एउटा लेबर हो हामी।
हजुर हजुर
तपाईँ पनि त्यही हो, म पनि त्यही हो। हामी काम गर्न आएको, काम गर्ने हो।
हजुर
बाँकी रहेको समयमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले पाएको दुःखमा एउटा साथ दिउँ, सहयोग गरौँ भन्ने त हो हाम्रो भाव। अरू के नै छ स्वार्थ हामीमा? त्यो पनि तपाईँको मैले दुईवटा शब्द बोलिदिएर एउटा चाहिँ नेपालीले उद्धार पाउँछ भने म किन नबोल्ने?
हो।
त्यसरी बोल्ने हो कि बोल्ने हो भन्दैमा तपाईँको चाहिँ सामाजिक सञ्जाल बोलेर, चरित्र हत्या गरेर, लेखेर, भिडियो हालेर, यो चाहिँ म विनम्रताका साथ यहाँका पत्रकारिता गर्ने साथीहरूलाई पनि भन्न चाहन्छु, यहाँका मिडियाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले आफ्नो एटिट्युडलाई अलिकति सुधार्न जरुरी छ। हामी सबै आफ्नो ठाउँबाट सुध्रियौँ भने यो कुवेत समाज, नेपाली समाज सुध्रिन्छ। यो सबैलाई मेरो विनम्र अनुरोध छ। धेरै धेरै धन्यवाद, धेरै कुराहरू राख्ने मौका दिनुभयो भाइ।
हजुर।
म तपाईँको यो अपेक्षा अनुसार अझ धेरै काम गर्ने मलाई चाहिँ रहर छ र अझै मेरो चाहिँ टाउकोमा अझ पेचिला समस्याहरू आइपरुन् र मैले
र एउटा कुरा के भनिदिनु भने जति पनि कुवेतमा अब जुन नेपाल राजदूतावासले गर्नै नपरोस् भनेर भनिरहनुहुन्छ जस्तो लाग्छ मलाई, जो कि यो घरेलु काममा चाहिँ उहाँहरू आउन बाध्य हुनुभएको छ।
हजुर
अब अहिले तपाईँले भनि नै हाल्नु आउँदैन आउनु, त्यो चाहिँ पक्कै पनि हामीले बन्द गरेर त्यो न र या सरकारले पनि बन्द गरेको ठाउँमा पनि हामीले नसकेको अवस्था हो, झ्यालबाट छिरेर आएका छन्।
एकदम आएका छन्। हो हो हो।
एउटा इक्जाम्पल बुझ्नुहोस् होइन, यसमा चाहिँ कसरी उहाँहरूलाई जति पनि अब यहाँ आएर ए मलाई त यस्तो भयो उस्तो भयो होइन, मलाई खाना दिएन, मलाई धेरै लामो समय ड्युटी लगायो भनेर धेरै आत्तिराख्ने दिदीबहिनीलाई कसरी तपाईँले एउटा धैर्य गर्नुहोस् होइन, भोलि समस्या पर्दा यसरी यो बाटोमा जानुहोस् भनेर कसरी सुझाव दिन चाहनुहुन्छ?
अब मेरो नेपाली दिदीबहिनीहरूलाई एउटा विनम्र अनुरोध के छ भने हामीले चाहिँ सबै कुरा तपाईँको चाहिँ मिडियामा पोखेर कसैलाई गुनासो गरेर कसैले हाम्रो समस्या समाधान गरिदिन्नन्।
हजुर
हामी तपाईँको समस्या समाधानको निम्ति चाहिँ के गर्नुपर्छ भने तपाईँ हामी मिलेर तपाईँ जोसँग नजिक हुनुहुन्छ कुवेतका समाजमा होइन, जोसँग नजिक हुनुहुन्छ तपाईँहरू चाहिँ नजिक हुने साथीहरूसँग कोर्डिनेसन गर्नुहोस्, सङ्घ संस्थाका प्रतिनिधिहरूसँग कोर्डिनेसन गर्नुहोस् होइन, अनि हामीसँग कुरा ल्याउनुहोस्।
हजुर हजुर।
हामी तपाईँहरूको हरेक कुरा हामी सुन्न तयार छौँ र नेपाल एम्बेसीमा तपाईँको चाहिँ यो उहरू हामी समस्याहरू समाधान गर्ने कुरामा हामी सधैँ अग्रसर हुन्छौँ। हामी तपाईँहरूको निम्ति नै यहाँ बसेको, तपाईँहरूको निम्ति खाली टाइम उपयोग गरेको हामी तपाईँ जस्तै लेबर गर्ने, हामी पनि तपाईँ जस्तै ड्युटी गर्नुपर्छ। ड्युटी गरेर आएको बचेको समय हामीले चाहिँ समाजलाई दिने हो। अनि बढी समय त हामीसँग हुँदैन नि।
र हुँदैन। र एउटा कुरा तपाईँले के एउटा जानकारी दिनुहोस् भने नेपालीहरूलाई, जुन कुवेतमा जुन अब नेपालीहरू एकदम अब हेर्दाखेरि धेरै अलिकै हुन्छ नि उत्ताउलो टाइपले, अब दिदीबहिनीहरूले पनि अब कपडा प्रयोग गरेर एकदम होहल्ला तरिकाले चाहिँ एकदम अब सोसल मिडियामा चाहिँ अब यस्ता भिडियोहरू बनाइराखेको जुन अपलोड गर्नको लागि यस्तो देखिन्छ।
हजुर
मलाई लाग्छ कि कुवेतमा यो अलाउड त छैन। यदि कुवेतको यहाँको गभर्मेन्टले देखेर यहाँको पुलिसले देखेको खण्डमा चाहिँ यो पक्कै पनि यहाँको आफ्नो धर्म हिसाबले पनि अलाउड छैन जस्तो लाग्छ यहाँको होइन।
एकदमै अहिले एकदमै बढी यो हेर्नुहोस्, हामी जेन्ट्सहरूको लागि पनि यो घुँडादेखि तपाईँको माथि यो घुँडासम्म ढाक्ने हाफ कट्टु पनि लगाउन नमिल्ने यहाँको कानुन छ।
हजुर छ, तर दिइराखेको छ त्यति।
तर कुन दिन कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई ठेगान छैन। यो गभर्मेन्टले जतिखेर जे पनि गर्न सक्छ। कृपया हामी काम गर्न आएको, तपाईँ आफ्नो नेपाली कल्चरलाई नभुल्नुहोस्, आफ्नो नेपाली सिस्टमलाई नभुल्नुहोस्, आफ्नो नेपाली रीतिरिवाजलाई नभुल्नुहोस्। दिदीबहिनीहरू त आफ्नो ड्युटी समयमा ड्युटीमा जानुहोस्, जति सक्नुहुन्छ पैसा कमाउन आएको हामी पैसा कमाएर थोरै बचे पनि घरमा पठाउने, आफ्नो बालबच्चालाई परिवारलाई हेर्ने गर्नुहोस्। हामी कोही पनि यहाँ रिल्याक्स गर्न आएको होइन, इन्जोय गर्न आएको होइन। हामी आफ्नो काममा सबभन्दा ठुलो कुरा हाम्रो के हो? काम हो, हाम्रो श्रम हो, ड्युटी हो। श्रमलाई पहिलो प्राथमिकता दिनुहोस्। त्यसपछि बचेको समय तपाईँको कोही दुःख परेका चेलीबेटीहरू र दुःख परेका दाजुभाइहरू हुनुहुन्छ भने तिनलाई कसरी चाहिँ सहयोग गर्न सकिन्छ, कसरी मिडिया मार्फत या कोही मार्फत साथीभाइलाई भनेर गर्न सकिन्छ भने त्यतातिर लागौँ।
र तपाईँलाई
बाटो काट्ने सवालमा धेरै कुराहरू यहाँ आए। तपाईँहरूको यो मोबाइल चलाउँदै हामी चाहिँ बाटो काट्छौँ, यो चाहिँ ट्राफिकका कुराहरू धेरै आइरहन्। यो चाहिँ हामीले अलिकति दिमागमा चाहिँ राख्न जरुरी छ कि हामी बाटो काट्दा मोबाइल प्रयोग नगर्नु होला कसैले पनि। अनि जहाँबाट चाहिँ लाइन क्रस गर्ने ठाउँ हुन्छ, हरेक चाहिँ ट्राफिक रुल्स र कानुन हुन्छ कुवेतमा, नेपालमा पनि हुन्छ। हामी ट्राफिक रुल्सको पालना गरौँ, कानुनको पालना गरौँ बाटो आवत जावत गर्दाखेरि। अनि एकले अर्कोलाई नेपालीलाई सम्मान गरौँ, एकले अर्को नेपाली दाजुभाइ भनेर गर्व गर्ने विषय बनोस्। तपाईँको 2009 8 कि 2007मा म कतार जाँदाखेरि त तपाईँको नेपाली भनेर त्यहाँ एउटा ऊ थियो कि के अरे 2005मा।
त्यहाँ नेपाली पार्क भन्ने थियो, त्यहाँ नेपाली भेट्दाखेरि ओहो नेपाली आउनुभएछ भनेर ढोक गर्थे नेपालीहरूले।
हजुर। हो,
त्यस्तो चाहिँ कल्चर स्थापना गरौँ। हामी जति धेरै नेपाली भयो समाजलाई राम्रो पोजिटिभ म्यासेज दियौँ।
भनेपछि समाजलाई राम्रो बनाऊ भन्ने।
जहिले पनि एक्लै अर्कोलाई गाली गरेको छ, एक्लै अर्कोलाई चाहिँ एकदमै।
र एउटा कुरा म तपाईँलाई एकदम राम्रो कुरा भयो तपाईँको होइन, जुन अहिले यो हाम्रो तपाईँलाई आउँछ कि आउँदैन कुराहरू है, यस्तो कुराहरू है, कोही जो कोहीको पनि अहिले अब धेरै कुराहरू चाहिँ धेरैलाई यस्तो भनेछन् अरे भन्ने पनि सुन्छु मैले, र मलाई पनि कोही दिदीबहिनीले भन्नुहुन्छ कि मेरो त यहाँ लभ पऱ्यो हजुर है, बिहे गर्न मिल्छ कि मिल्दैन, मेरो श्रीमान छ नेपालमा, हामी यसरी बस्थ्यौँ रिलेसनमा भन्दै तपाईँलाई यस्ता गुनासो आउँछन् कि आउँदैन चेलीबेटीका?
हजुर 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 भन्नुहोस्। हजुर हजुर, यो करिबन एकदम तपाईँले अब भन्दाखेरि कस्तो कस्तो लाग्ने, तर यथार्थ घटनाको बारेमा तपाईँले विषय उठाउनुभयो।
हाम्रो कुवेतमा लभ पऱ्यो हजुर,
यो मसँग पनि लगभग लगभग 15-20वटा यो कुराहरू केसहरू आएका थिए। यो हजुर यो चाहिँ मैले मेरो क्लियर तपाईँहरूलाई सुझाव छ, हेर्नुहोस्, क्लियर सल्लाह छ।
ए भनेपछि लभ पऱ्यो बिहे गर्न पाएँ भन्ने यस्ता
तपाईँ किन आउनुभयो कुवेत? पहिलो धेरै तपाईँको परिवार भुलेर तपाईँको चाहिँ मिनी स्कर्ट चाहिँ एउटा चाहिँ आधा चाहिँ कपडा लगाएर आफ्नो शरीर आधा ढाकेर हिँड्ने यो चाहिँ मुस्लिम कन्ट्री हो।
परिवार पनि भुलेको देखियो है।
नेपाली दिदीबहिनी दाजुभाइहरूलाई मेरो चाहिँ विनम्र अनुरोध छ, यो मिडिया मार्फत भन्न चाहन्छु कि तपाईँहरू आफ्नो संस्कार नभुल्नुहोस् र आफ्नो परिवार, आफ्नो तपाईँको श्रीमानले तपाईँको निम्ति आफ्नो छोराछोरीलाई काखमा चापेर तपाईँको स्कुल पुऱ्याएको छ, के अरे गिटी र ढुङ्गा बालुवा बोकेर चाहिँ त्यो बच्चालाई चाहिँ आमाको काखबाट चाहिँ बाउको काखमा सारेर नेपालमा हुर्काएर राखेको छ। तपाईँ यहाँबाट दुई चार पैसा पठाउनु भयो भने त्यही पैसाले चाहिँ उसलाई बोर्डिङ पढाउने रहर हुन्छ, स्कुल पढाउने रहर हुन्छ बुढालाई। अनि तपाईँको यो बिहा गर्दा कुन हिसाबले तपाईँले बिहा गर्नुभयो, कृपया मेरो विनम्र अनुरोध छ, यो इलिगल धन्दाहरू, इलिगल कामहरू कसैले पनि नगर्नुहोला। तपाईँको श्रीमान होस् या तपाईँको श्रीमान यहाँ हुनुहुन्छ, श्रीमती नेपालमा छ भने परिवारसँग असाध्यै राम्रो सम्बन्ध स्थापित गर्नुहोस्, परिवारसँग दैनिक संवाद गर्नुहोस्, टाइम मिल्छ कुरा गर्नुहोस्, टाइम मिल्दैन आज मेरो समय छैन भन्नुहोस्। तर यो कुवेतको सरकारले वञ्चित गरेको इलिगल धन्दाहरू, यो लिभिङ टुगेदरमा बस्ने अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड तपाईँको चाहिँ यहाँ धेरै समाजसेवी पनि देखियो। तपाईँको बाहिर आएर चाहिँ खातामाला लाएर भाषण गर्ने, अनि बाहिर हिँड्दाखेरि चाहिँ के अरे दाहिने हात समातेर चाहिँ सुपर मार्केटहरूमा चाहिँ घुमेको पनि धेरै समाजमा हामीले केटी लिएर घुमेको पनि देखेका छौँ हामीले।
हजुर, के केटी लिएर यस्ता नेपाली छन् है।
त्यस्ता नेपाली पनि यहाँ छन्। तपाईँहरू यस्ता कुरादेखि सावधान हुनुहोला। कृपया आफ्नो इज्जत प्रतिष्ठा मान कोही गएर पनि नघटाउनुला, ओत घट्ने काम नगर्नुहोला। मेरो तपाईँलाई यो विनम्र अनुरोध छ। यो इलिगल धन्दा हो, कुवेतको लागि यो सही हुँदैन। यो गभर्मेन्टले यो थाहा पायो भने पनि तपाईँलाई यहाँ जन्मकैद हाल्छ। हेर्नुहोस्, यो कुरालाई बुझ्नु होला। मेरो यही अनुरोध छ तपाईँहरूमा।
यो तपाईँले एकदम सही एउटा जानकारी दिनुभयो। र एउटा अर्को कुरा पनि के भन्छ भने चेलीबेटीलाई चाहिँ अब एउटा चेलीबेटी त गलत होला, तर सबै चेलीबेटी सबै नेपाली गलत हुँदैन जस्तो लाग्छ मलाई होइन। नेपाली चेलीबेटीले चाहिँ नेपाली केटालाई हेर्दैन, बङ्गालीलाई हात लिएर हिँड्छ समातेर, बङ्गालीका कार्ड लिएर समातेर लिएर हिँड्छ होइन, पुरै आफू नै पे गर्छ, पुरै उसकै नाममा चाहिँ उनीहरू रमाइरहेको हुन्छ भन्दै सामाजिक सञ्जालमा केही यस्ता दाजुभाइहरू छन् कि भिडियो पनि बनाएर हालिरहेको देखिन्छ।
अब यो एकदम टिकटकमा हो,
कुवेत काण्ड अरे, ए बङ्गाली काण्ड अरे, एकदम यो अलिक गलतै अफवाह फैलाएको कि जस्तो पनि देखिन्छ होइन।
टिकटकमा एकदम तपाईँ टिकटकमा भाइरल हुनको लागि पनि यो धेरै काम गरिरहेछ र यो केही केही कुराहरू यथार्थ पनि छन् यहाँनिर।
ए यता पनि छन् है।
हजुर, केही कुराहरू यथार्थ पनि छन्। मलाई यो दुई तिनचोटि यो तपाईँ एकचोटि कस्तो कुरा गर्नुहुन्छ, अहिलेको एनआरएनको अध्यक्षहरू हुनुहुन्छ दुईजना, सायद मलाई लाग्छ दिल पाखरिन सर र हामीले एकजना लेडिज यहाँ आएर कोहीसँग बस्नुभयो है, अनि उहाँ चाहिँ तपाईँको चाहिँ पछि के के मिलेन, कुरा बुझेन, उहाँलाई चाहिँ म डेलिभरी छु के अरे प्रेग्नेन्ट बनाएर चाहिँ उहाँ चाहिँ त्यो लेडिजलाई छोडेर जानुभयो।
हजुर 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 ल
त्यो एकजना लेडिजलाई हामीले तपाईँको 2-2 रुपियाँ उठाएर हाम्रो यहाँ चाहिँ विश्व हिन्दू महासङ्घ अध्यक्ष टिकाराम आचार्यज्यूले त्यो भन्नुभयो र हामीले एक एक केटी दुई दुई केटी उठाएर तपाईँको त्यो नेपाली चेलीलाई उद्धार गरेर नेपाल पठाएको उदाहरण हामीसँग छ हेर्नुहोस् है। त्यहाँ यहीँ तपाईँको बसेर इलिगल रूपमा चाहिँ पेटमा बच्चा राखेर तपाईँको चाहिँ छोडो भनेर गएर चाहिँ पछि बुझ्दाखेरि त्यो नक्कली हो भन्ने कुरा बुझियो हेर्नुहोस्। बच्चा पेटमै रहन्छ, पैसा खाएर खानको लागि योसम्म गरे, योसम्म हरकत गर्छ नेपालीले भन्ने कुरा देखियो कि।
हो
यो यथार्थ कुरा तपाईँले उठाउनु हो, यो केही केही सत्यता छ। तर नेपाली दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ, कृपया तपाईँहरू आफ्नो समस्या पर्दा चाहिँ नेपाली चाहिने तपाईँलाई, हामीले चाहिँ तपाईँलाई पैसा उठाएर उद्धार गरेर पठाउनु पर्ने। अघि पछि तपाईँहरूले चाहिँ नेपालीलाई गन्दै नगर्ने, नेपाली नगर्ने भनेको होइन, तपाईँ नेपालीको सँगै भेट्नुहोस्, दाजुभाइको नाता लगाउनुहोस्, दाजुभाइको एउटा सम्बन्ध स्थापित गर्नुहोस्। तपाईँको कोही अनम्यारिड हुन्छ भने तपाईँहरूको के अरे लभको सम्बन्धमा हुन्छ भने केही छैन, तपाईँ नेपाल गएर बिहा गर्नुहोस्।
हो
यहीँ पनि तपाईँ नेपाल एम्बेसीले नेपालबाट कन्सुलर विभागबाट चाहिँ स्ट्याम्प मागेर चाहिँ वार्डबाट पेपर मगाउनुहोस्, डकुमेन्ट मगाउनुहोस्, त्यसपछि यहाँ नेपाल एम्बेसीले तपाईँलाई प्रुफ दिन्छ।
म्यारिड। हजुर
त्यसलाई कुनै टेन्सनै छैन। होइन भने तपाईँ नेपालमा श्रीमती राखेर अथवा नेपालमा श्रीमान राखेर यहाँ आएर इलिगल काममा, यो इलिगल धन्दामा बिल्कुल कोही पनि नफस्नु हुन मेरो चाहिँ विनम्र अनुरोध छ। यसले चाहिँ तपाईँको भविष्य यो अन्धकारमा लान्छ र तपाईँको परिवारलाई अन्तिममा टट्पी टट्पी बाउलाई छोराछोरीको, छोराछोरीलाई आमाको, आमालाई बाउको, यो तनावले परिवार पनि भोलि एकदम कोमामा जाने स्थिति आउँछ। योबाट हामी सबै सचेत हौँ र सबैलाई मेरो यो विनम्र अनुरोध पनि छ। हामी यसरी कुवेतको समाजमा कुवेतलाई एउटा राम्रो बनाउनुको निम्ति सबै नेपालीहरू मिठो आपसमा नैतिकवान चरित्रवान भएर बोलौँ, एकले अर्काको अस्तित्व स्वीकारौँ, गलतलाई गलतै हो भनौँ, सहीलाई सही हो भनौँ, तर सत्यता प्रमाण बिना कसैले पनि सामाजिक सञ्जालमा जिपाई त्यो नलेख्ने काम र यो चाहिँ कसैको चरित्र हत्या गर्ने भिडियो हाल्ने अनि फोटो हाल्ने काम चाहिँ कसैले नगर्नु होला। मेरो यो विनम्र अनुरोध छ।
ठिक छ, तपाईँले धेरै कुराहरू कुवेतको विषयमै आज तपाईँसँग गर्न पाइयो होइन। जस तपाईँले धेरै कुरा पक्कै पनि समाजमा चाहिँ तपाईँको कुराले चाहिँ धेरै परिवर्तन पनि हुन्छ होला। तपाईँले धेरै 75 केटीका कुराहरू पनि जोड्नुभयो है, जुन अब चेलीबेटीहरूको विषयमा पनि अब घरेलु काम गर्नेहरू पनि जोड्नुभयो र उहाँहरूलाई एउटा अन्तिममा के भनिदिनुहोस् भने तपाईँले जति पनि आउनुहुन्छ नि उहाँलाई लेख्न आउँदैन, कतिलाई चाहिँ लेख्न पनि आउँदैन है।
हजुर। हो हो,
धेरै कुरा उहाँहरूको विषयमा गरियो, किनभने धेरै कुरा नेपाली एम्बेसीमा पनि जान्छ होला क्या यो कुरामा। तपाईँले जुन तपाईँले नेपाली एम्बेसीमा गएर मैले पटक पटक यहाँका श्रमिकका समस्याहरू बोलेँ भन्नुभयो नि, जुन अब यस्ता चेलीबेटीहरू पनि छन् कि अब हामी त ए घरमा काम गर्न आएको, अब हामी त टिकट काटिदिन्छ साहुले, हामी घर जाने हो अब भनेर भन्नुभयो अस्ति मलाई।
जान्छ।
के नेपाली एम्बेसीमा नगइकन जान मिल्छ र?
के घरमा काम गर्नेको विषयमा कुरा उठाउनुभयो तपाईँले?
घरमै काम गर्ने चेलीबेटी यसरी भन्नुहुन्छ कि कम्पनीमा काम गर्ने जस्तै हामी त अब टिकट काट्ने हो सर, म त जाने हो, ए सरले जान काटिदिन्छु भन्नुभएको छ भनेर भने है। यस्ता चेलीबेटीहरू पनि यहाँ हुनुहुन्छ, उहाँलाई केही पनि न उहाँसँग डकुमेन्ट छ, केही डकुमेन्ट पनि राख्नुहुन्न उहाँले, जो कि भोलि उहाँलाई इम्पोर्टेन्ट छ, जुन जाने बेलामा उहाँलाई इम्पोर्टेन्ट हुन्छ त्यो कागज है। र उहाँलाई फेरि कहाँबाट जाने हो नेपाल भन्ने पनि थाहा छैन।
भन्नाले तपाईँलाई त्यो कुरा घरमा काम गर्दै गरेकाले बताए कि घरबाट भागेर बाहिर आएकाले कुरा गर्दै त?
घरमा काम गरिराखेकाले बताएँ, मेरो त अब 15 दिनपछि टिकट मेरो हातमा आइसक्यो, 15 दिनपछिको टिकट काटिदिनु भएको छ, म त जान लागेको सर, एम्बेसीमा त जानै पर्दैन, कसले भनेको भनेर मलाई यसरी भन्नुभयो। मैले भने एकछिन धैर्य गर्नु, सुन्नुहोस् ध्यान दिएर भनेर मैले भने नेपालबाट ताला लगाएको छ, तपाईँहरू झ्यालबाट छिरेर आउनुभयो, आइसकेपछि नेपाल एम्बेसीले हेर्नै नपरेको काम चाहिँ धेरै हेर्नु परिरहेको छ, तपाईँ जानै पर्छ भन्दाखेरि एकछिन उहाँसँग जर्किनु पनि भयो। पछि सबैजना चेलीबेटीले घरमा काम गर्ने उहाँलाई भनिदिनु भयो, त्यसरी चाहिँ उहाँलाई एउटा पछि चाहिँ एउटा चेतना दिन सकियो क्या। त्यस कारणले धेरैजना चाहिँ यस्ता हुनुहुन्छ। तपाईँकै मुखबाट तपाईँले भनिदिनुहोस् कि 16 वर्ष तपाईँ यहाँ कुवेतमा काम गर्नुभयो है, एम्बेसीमा जानुपर्छ कि पर्दैन त घरमा काम गर्ने चेलीबेटी?
यो नबुझेर यो न हजुर, मैले
डकुमेन्ट खाँचो छ कि छैन?
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु है, यसको बारेमा मैले त्यति राम्रोसँग एकदम तपाईँले एकदम एकदम जटिल प्रश्न उठाउनुभयो। यसको बारेमा मैले यो यस्तो समस्या मलाई यो जस्तै घरबाट भागेर आउने त यस्ता समस्या धेरै लाग्यो, त्यो एमबिसीमा जानै पर्छ, एमबिसीले मार्फत पुलिस मार्फत जानै हो, त्यो अन्तिम विकल्प भनेको।
हजुर हो, यो विषयमा तपाईँलाई थाहा छ?
हजुर, यो जस्तै घरमा काम गर्दै गरेकालाई त टिकट काटेर उसले साहुले घर पठाउँछ, फेरि पुनः श्रम गरेर आउनुपर्ने व्यवस्था पनि नेपाल सरकारले गरेको छ भन्ने त त्यो मैले सुनेको छु।
होइन, क्यान्सिल जा भनेर उनलाई घरमा काम गर्ने मालिकलाई थाहा नै छैन कि उसले टिकट काटिदियो अब जान मिल्छ होला भन्ने भयो क्या।
तर त्यो यो त गलत हो, यो गलत इन्फर्मेसन हो। कृपया यसको लागि तपाईँले सम्बन्धित दूतावाससँग बुझेर सम्बन्धित दूतावासले के सल्लाह दिन्छ, दूतावासको सल्लाह अनुसार मात्रै यो काम गर्नुहोला। यो नबुझेर त्यत्तिकै चाहिँ म जान्छु पठाउँदैछ यो भन्ने कुराहरू चाहिँ यो सत्य तथ्यमा आधारित छैन। तपाईँले यो आफ्नो स्पोन्सरलाई स्पष्ट रूपमा एमबिसीमा कुरा गर्न लगाउनुहोस् या एमबिसीमा पठाउनुहोस् या एमबिसीलाई तपाईँले कुरा गरेर एमबिसी नेपाल एमबिसीसँग बुझेर मात्रै अगाडि बढ्नुहोला। यी चाहिँ नबुझेका कुराहरूमा पछि लागेर तपाईँ आफ्नो जिन्दगीलाई आफै उमा लाने काम चाहिँ नगर्नुहोस् कृपया। यो तपाईँलाई मेरो सल्लाह छ। यो चाहिँ सुझाव लिन जरुरी छ। अहिले नेपाल एम्बेसीले हटलाइन नम्बर पनि दिएको छ, हटलाइन नम्बरमा फोन गरेर यो समस्या छ के हो भनेर तपाईँ बुझेर मात्रै जाने कुरा अगाडि बढाउनलाई भन्न चाहन्छु।
र एउटा कुरा तपाईँलाई अब जुन कुवेतमा चाहिँ धेरै नेपाली रेस्टुरेन्टहरू खोलेका छन् है अहिले, एकदम प्रतिस्पर्धा छ है, जे पनि यहाँ जति पनि व्यापार बिजनेसहरू गर्नुहुन्छ नि उहाँहरूमा चाहिँ अहिले जुदाजुद छ है।
हजुर।
कसरी मैले तान्ने कस्टमर होइन, नेपाली कस्टमर कसरी तानौँ भन्ने छ होइन। र कतिले के भन्छन् भने कुनै रेस्टुरेन्टमा जाँदाखेरि मलाई यस्तो व्यवहार गर्यो, कुनै रेस्टुरेन्टमा यस्तो महँगो छ होइन, यो एउटा त्यो खानाको एउटा नेपाली खाना दिन्छु भन्ने एउटा नाममा चाहिँ यिनीहरू चाहिँ एउटा त्यो स्वाद दिनु छैन, केही छैन, एकदम पैसा कमाउन बसेका भन्ने पनि यस्ता कमेन्टहरू पनि गर्ने दाजुहरू निक्ले। के कुवेतमा बस्ने व्यवसाय यो गर्नेहरूले चाहिँ केही गलत गरेका हुन् र?
होइन, सर्वप्रथम त नेपाली दाजुभाइ दिदीबहिनीले जति एउटा व्यापार बिजनेसमा पछिल्लो पिरियडमा बितेको 7-8 वर्षदेखि यता कुवेतमा एकदमै धेरै नेपाली बिजनेस रेस्टुरेन्ट व्यापारहरू मौलाइरहेको छ।
हजुर,
धेरै रेस्टुरेन्टहरू राम्रा पनि छन्, कोही कोही त्यस्ता होलान्। हेर्नुहोस्, म के भन्न चाहन्छु भने यो एक आपसको कम्पिटिसन हो। यो बिजनेसमा नेपालीले एउटा प्रवासमा आएर पनि यो गर्न सक्नु भनेको नेपालीको गर्वको निम्ति एकदमै गर्व गर्ने कुरा हो। हेर्नुहोस्, नेपाली दाजुभाइले केही दुःख गरेर यहीँ आफैले केही कमाएर यहीँ लगानी गरेर केही, किनभने कुवेत चाहिँ नेपालको लागि राम्रो गन्तव्य हुनसक्छ यदि नेपालीले राम्रोसँग बुझ्ने हो भने है। अहिले आएका तमाम कुवेतमा यो बिजनेस गरिरहेका साथीहरूलाई म के भन्न चाहन्छु भने यो बजार कम्पिटिसनको छ, जसले क्वालिटी दिन्छ ग्राहक जान्छ त्यहीँ। हेर्नुहोस्, कुरा प्रष्ट छ, जसले क्वालिटी दिन्छ ग्राहक, बरु ग्राहकले केही महँगो हाल्न सक्छ, खाना मिठो खोज्छ। किनभने नेपाली रेस्टुरेन्टमा फेरि तपाईँको चाहिँ त्यही खाना इन्डियन रेस्टुरेन्टमा जानु भने अलिक सस्तो पाउनुहुन्छ, त्यही खाना नेपालीमा आउनु भने अलिक महँगो छ। यो चाहिँ मैले नेपाली रेस्टुरेन्ट चलाउने व्यवसायी साथीहरूलाई के सुझाव दिन चाहन्छु भने कृपया यो खाना आइटमको जुन एउटा मूल्य निर्धारण छ नि, तपाईँहरूले चाहिँ सकेसम्म सबै रेस्टुरेन्टहरूले एउटा सल्लाह सुझावको आधारमा यो मूल्यलाई समायोजन गर्नु हो भने बराबर जस्तो होस् के मूल्य समायोजन गरिदिनु हो भने नेपालीहरूले जहाँ पनि खान सकुन्।
सुझाव के दिनुहुन्छ तपाईँले? सबैको बराबर जस्तो होस्।
किनभने 75 केडी सेलेरी खाने मान्छेले हप्तामा एक दिन छुट्टी हुन्छ, बाहिर नेपाली खाना टेस्ट गरौँ न भनेर बाहिर आउँदाखेरि एउटा खाना खाएको 2 केडीसम्म त्यो तिर्ने हैसियत त्यसको हुँदैन क्या। हेर्नुहोस्, हाम्रो हुँदैन 2 केडी तिर्ने हैसियत, अनि एउटा 75 केडी खानेको 2 केडी तिर्ने हैसियत हुन्छ। त्यो भएर चाहिँ हामीले यो कुरालाई के बुझ्न जरुरी छ भने नेपाली व्यवसायी साथीहरूलाई आफ्नो यो व्यवसाय बढाएकोमा म असाध्यै खुसी छु। कुवेतमा धेरै नेपाली व्यवसायहरू हुनुहुन्छ, रेस्टुरेन्ट व्यवसायहरू हुनुहुन्छ, तपाईँको सेलुनहरू, धेरै व्यवसायहरू खुलेका छन् कि अहिले। यसको लागि म त एप्रिसिएटै गर्छु, नेपालीहरूलाई अगाडि बढेको देखेर म खुसी नै छु। तर मूल्य समायोजन गर्नुहोस्, क्वालिटी राम्रो खाना दिनुहोस्, बरु थोरै 2 पैसा महँगो लिनुहोस्, तर मूल्यमा पनि मूल्य निर्धारण गरिदिनु भयो भने सामान्य मान्छेले पनि हप्ताको एकचोटि नेपाली चाउमिन, नेपाली मोमो खाएर टेस्ट गरेर जान सक्छ। यो सबैको निम्ति राम्रो विषयवस्तु हुनसक्छ। त्यो भएर तपाईँहरूलाई मेरो यो विनम्र अनुरोध छ, मूल्यमा समायोजन गरिदिनुहोस् र खाना चाहिँ सकेसम्म क्वालिटी दिनुहोस्। मेरो यही चाहिँ अनुरोध छ उहाँहरूप्रति।
ए हो, र तपाईँलाई यो कुवेतमा जति पनि अब हुन्छ नि यो रिलिज सम्बन्धी विषयमा तपाईँले केही एक्सपिरियन्स छ जुन आइडियाहरू दिन सक्नुहुन्छ तपाईँले?
यस्तो छ, हामीले बुझेको, अब म एउटा लोजिस्टिक कम्पनीमा काम गर्ने मान्छे, हाम्रो कम्पनीले 2 वर्ष कम्प्लिट भयो भने तपाईँको चाहिँ बाहिर जान चाहने मान्छेलाई 2 वर्षको करार अवधि हुन्छ, त्यसपछि रिलिज दिन्छ सजिलै।
हजुर,
तर यहाँ
रिलिज लिनको लागि के गर्नुपर्छ सर भन्ने पनि कुराहरू गर्नुहुन्छ,
रिलिज लिनको लागि पहिला के गर्नुहोस् भने तपाईँको सम्बन्धित कम्पनीमा तपाईँले त्यो रिलिज मागेपछि हाम्रो कम्पनीले 3 महिना पुरै काम गर्नुपर्छ।
त्यो त गर्नै पर्छ। सुरु र लास्टमा तपाईँको रिजाइन गर्नु र जोइन हुनुमा बेलामा।
यो सुन्नुहोस् है, गर्नुपर्छ।
हजुर,
तपाईँहरूले आफ्नो रोजगारदाता कम्पनीसँग ल म मेरो 2 वर्ष करार अवधि पुरा भयो, कृपया मलाई रिलिज चाहियो, म अर्को कम्पनीमा जान चाहन्छु भनेर तपाईँले कम्पनीमा कुरा गर्ने हो। यदि तपाईँलाई कम्पनीले मान्दैन टेर्दैन भने तपाईँ सुनमा जाने हो, सिधै सुनमा जाने हो।
कम्प्लेन गर्ने। हजुर
हजुर, सुनमा जाने हो, कम्प्लेन गर्ने हो। तपाईँले चाहिँ समथिङ के एउटा निवेदन दिनुहुन्छ, त्यसपछि बाँकी डिसिजन चाहिँ सुनले गर्छ। सो अहिले चाहिँ त्यहाँ धेरै साथीहरूले रिलिज पाइसक्नु भएको छ, पहिला पनि दुःख पाएका साथीहरूले धेरै रिलिज पाउनु भएको छ।
हजुर,
र अहिले त कुवेतमा केही पनि यो 1 महिनाको बिचमा त के पनि छ भने प्रोजेक्ट भिजालाई पनि सजिलै ट्रान्सफर गरिदिने भन्ने कुवेत गभर्मेन्टले त्यो रुल्स लिएको छ।
अहिले छ। हजुर
कृपया यो समय अवधिभित्र धेरै धेरै तपाईँहरू जस्ता मिडिया साथीहरूले धेरै राम्रा कुराहरू पनि गर्नुभएको छ क्या। यहाँ त कोही कोही सबै खराब छन् त म भन्दिनँ नि, धेरै साथीहरूले त राम्रो पोजिटिभ म्यासेज पनि दिनुभएको छ।
हजुर
र टिकटक मार्फत अस्ति मैले धेरै 2-3 वटा भिडियो पनि हेरेको थिएँ।
हजुर,
यो चाहिँ यो के अरे यो उ दिने सवालमा, यो रिलिज दिने सवालमा साथीहरूले राम्रो राम्रो टिकटकहरू पनि बनाएर हाल्नु भएको छ नेपाली क्रिएटर साथीहरूले। यो यस्ता राम्रा राम्रा समाचारको लागि, राम्रा म्यासेजको लागि तपाईँहरूलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद छ। पोजिटिभ म्यासेज दिउँ समाजमा, हामी राम्रो कुराहरू गऱ्यौँ भने हाम्रो पनि भ्युज पनि बढ्छ, हाम्रो प्रतिष्ठा पनि बढ्छ, नेपालीले फलो पनि गर्छन्। र यो गलत कुराहरूलाई प्रश्रय गर्ने, गलत कुराहरूलाई चाहिँ अगाडि बढाउने काम चाहिँ नगर्नु होला। र यो रिलिजको सवालमा चाहिँ अहिले कुवेत सरकारले अलिक सजिलो बनाएको छ। तपाईँहरूले चाहिँ आफ्नो रोजगारदाता कम्पनीसँग अनुरोध गर्ने, अनि उसले लाग्छ मलाई जहाँसम्म दिन्छ, दिएन भने तपाईँ सुनमा जाने तपाईँको अधिकार छ, सुनले तपाईँलाई यो व्यवस्था गर्छ।
तपाईँले राइट जानकारी दिनुभयो एउटा है। र अर्को एउटा जुन घरमा काम गर्ने पनि बाहिर जान मिल्छ अरे भन्ने एउटा अफवाह जुन फैलाइरहेको हुन्छ, कतिसम्म गाह्रो पीडा छ जुन त्यो आफ्नो देश फर्किनको लागि भन्ने कुरा त जुन उहाँहरूलाई अवगतै छ होला, कतिलाई र थाहा छ कि छैन होइन, उहाँहरूलाई ट्रान्सफर गर्न मिल्छ खातामा भिसामा आउँदा होइन, यताउता भन्ने एउटा अफवाह पनि दिइराखेको।
अनि यो गलत हो, यो गलत कुराको पछि कोही पनि नलाग्नु होला कृपया, किनभने तपाईँको आधिकारिक भनेको चाहिँ तपाईँको यहीँको तपाईँको जो मेन पावर व्यवसाय हो जो एजेन्ट हो त्यो उयो तपाईँको आधिकारिक नेपाल एम्बेसीसँग कुनै सरोकार छैन यो के अरे यो डोमेस्टिक वर्करको बारेमा हेर्नुहोस्।
हजुर।
त्यही पनि हाम्रो नेपालीको दया मायाले नेपालीको चाहिँ नेपालीले पाएको दुःख देख्न नसकेर नेपाल एम्बेसीले एकदमै ठुलो चाहिँ हाम्रो लागि चाहिँ सहयोग गरिरहेछ। कहिले सेल्टर भरिदिएको हुन्छ हेर्नुहोस्, सेल्टरमा बस्ने ठाउँ हुँदैन, खाने ठाउँ हुँदैन। त्यहाँ एकचोटि हामीलाई एम्बेसडरले बोलाउनु भएको थियो, त्यहाँ हामी गएर त्यो दृश्य देख्दाखेरि हेर्नुहोस् हामीलाई कति दया लागेर आयो कि हाम्रो एम्बेसी त्यति ऊ छ। तपाईँको चाहिँ अब राम्रो अहिलेसम्म बिल्डिङको राम्रो व्यवस्था भएको छैन, कर्मचारी फुलफिल गर्न सकेको छैन नेपाल सरकारले। अब चाहिँ यसको लागि हामी त्यो कुरा त पुरा गरौँला, एम्बेसीमा गएर गरौँला। तर तपाईँहरूले बुझ्न के जरुरी छ भने यो घरमा काम गर्नेको लागि चाहिँ तपाईँहरू भागेर जानुभयो भने एउटा नेपालीको नाताले नेपाल एम्बेसीले ठुलो काम गरेको छ। हेर्नुहोस्, तपाईँहरूलाई कमसेकम एक महिना राखेर भए पनि
कति मिनट भयो?
तपाईँहरूलाई नेपाल पठाएको छ। अब यो चाहिँ भागेर जाने काम केही त्यस्तो समस्या भने तपाईँहरू त्यसरी भागेर नजानुहोस्। तपाईँहरूको रोजगारदातालाई कुरा गर्नुहोस्, तपाईँको चाहिँ सम्बन्धित एजेन्टलाई कुरा गर्नुहोस्, तपाईँको घरमा गाह्रो छ भने अर्को घर चेन्ज गर्नुहोस् र त्यही घर मार्फत नै तपाईँ नेपाल जानको लागि तपाईँको साहुले नेपाल एम्बेसीसँग केही डकुमेन्टहरू बनाउँछ, त्यसपछि तपाईँलाई नेपाल पठाउँछ। कसैको भरमा नपर्नु लागि यो कसले यो गरिदिन्छु त्यो गरिदिन्छु होइन। तपाईँहरू अपवाद रूपमा तपाईँहरूको आउने समस्याहरूमा को लागि त हामी छँदैछौँ नि। हामीले सक्दो त हामी एम्बेसीसँग कोर्डिनेसन गरेर तपाईँहरूलाई त्यहाँ एम्बेसीमा पठाएका छौँ। एम्बेसीमा बस्ने ठाउँ नहुँदा नहुँदै पनि धेरै दिदीबहिनीहरूलाई कति कष्ट गरेर एम्बेसीले राखेको छ। यी कुराहरूलाई साथीहरूले एम्बेसीले गरेको कामलाई पनि एप्रिसिएट गरौँ कि गरेको कामलाई देख्दै नदेख्ने, खालि एम्बेसीले गरेन, खालि एम्बेसीले गरेन मात्रै होइन, हाम्रो मेकानिजम कति छ त्यहाँ, एम्बेसीले के धान्न सक्छ, अनि एम्बेसीले गर्ने के के भन्ने दायरा पनि बुझ्न जरुरी छ।
कतिसम्म धान्न सक्छ? हजुर।
बाहिर बोले जस्तो भित्र त्यो हुँदैन, फरक हुन्छ। त्यही भएर के अरे यथार्थ बुझेर मात्रै लेख्ने र बोल्ने गरौँ। र हजुर हस्,
म एउटा कुरा जोड्छु है त अन्तिममै, जुन कि तपाईँ इलिगल भएर जुन अहिले धेरैले सोधिराखेको नि हुन्छ मलाई, तपाईँले के एन्सर दिनुहुन्छ? म मेरो एन्सर त मसँगै छ है। इलिगल भएर यहाँको अब जुन कानुनमा पक्रिसकेपछि लैसकेपछि यहाँको जुन कानुन कारबाहीमा गइसकेपछि जुन जेलमा हालिसकेपछि कति समयपछि निकाल्छ र कसरी घर पठाउँछ भन्ने विषयमा मलाई धेरै क्वेसन गर्नुहुन्छ।
हजुर यस्तो छ। यो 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 तपाईँसँग पनि आएको कुरा रहेछ, यो हामीसँग नि प्रायः आउँछ।
मैले दुई तिन हजुर हजुर
यो यसको विषयमा के भने पहिलो कुरा त हेर्नुहोस्, तपाईँहरूलाई हाम्रो सबैको तर्फबाट अनुरोध छ कि तपाईँ इलिगलै नहुनुहोस्, इलिगलै नहुनुहोस्, यो पहिलो कुरा हो।
नहुनुहोस् नहुनुहोस् हो।
जस्तै खतमाको केसमा तपाईँ नेपालबाट आउँदै नआउनुहोस्। हेर्नुहोस्, म यहाँबाट जो अब तपाईँको लगभग हाम्रो अब अन्त्य अन्त्यतिर जाँदैछौँ हामी।
अन्त्य अन्त्यमा हजुर हजुर
अब पहिलो कुरा डोमेस्टिक वर्करमा आउने मान्छेहरू प्लिज तपाईँहरूलाई अनुरोध छ, तपाईँहरू नेपालबाट आउने क्रममा कुनै पनि झ्याल बन्द गरेर ढोका भए ढोका बन्द गरेर झ्यालबाट नआउनु होला। इन्डिया झ्यालबाटै आउनु भएको छ।
ढोका त बन्द झ्यालबाटै।
अब यो चाहिँ नआउनु होला, मेरो यो विनम्र अनुरोध छ। नेपाल सरकारले लिगल रूपमा खुलाओस्, ओके, हाम्रो त्यसको लागि त राम्रो ढङ्गले खुल्छ भने खुलोस्, तपाईँहरू आउनुहोस्। तर नेपाल सरकारले बन्द गरेको कुरामा तपाईँहरू यो डोमेस्टिक वर्करमा नआउनुहोस्। दोस्रो कुरा जुन तपाईँले उठाउनु भएको थियो, यो यहाँ आएर तपाईँको इलिगल रूपमा जेलमा तपाईँको धेरैचोटि वर्ष 2 वर्ष कि 3 वर्षमा यहाँ नेपाल के अरे कुवेत सरकारले इलिगल खुलाउँछ।
हजुर जेलमा परिसकेपछि कति समयपछि
हेर्नुहोस्, कति अनुरोध गरेर आउँछ हाम्रो एमबिसीले त्यसको लागि समय थप गर्न पनि लगाएर हाम्रो नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ भनेर थप गर्न लगाएर पनि 2-3 चोटि त्यो काम गर्यो।
खुलाउँछ? हजुर हजुर
त्यो गर्दा पनि हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूले मान्नुहुन्न। तपाईँहरू अझै इलिगल भएर बस्न चाहनुहुन्छ भने त्यो तपाईँहरूलाई त्यो तपाईँहरूको भविष्यको निम्ति एकदम घातक बन्नेछ। हेर्नुहोस्, मेरो यो अनुरोध छ, कृपया पहिलो कुरा इलिगल नहुनुहोस्। दोस्रो कुरा इलिगल भइहाल्नुभयो भने तपाईँलाई कुनै दिन पुलिसले समात्छ। पुलिसले समात्यो भने तपाईँलाई सकियो, लान्छ, लगेर पठाउँदा पठाउने हो, तर समय लाग्छ।
सकियो। हजुर
तपाईँलाई त्यहाँ ल्याएर कष्ट दिन सक्छ, चोरी केसमा हाल्न सक्छ। तपाईँको पहिलेको कम्पनीले तपाईँ त्यहाँबाट भाग्नुभयो भने चोरी केसमा हालिदिन सक्छ। मेरै तपाईँको प्रवासी नेपाली एकता मञ्चका उपाध्यक्षलाई तपाईँको एउटा उहाँले एउटा उमा काम गर्नुहुन्छ, के अरे यो तलबमा काम गर्ने एउटा हुनुहुन्छ मेरो चितवनको साथी।
हजुर
उहाँले अहिले 7 महिना 8 महिना रुममा बसेर कति कष्ट पाउनुभयो हेर्नुहोस्।
हजुर
उहाँले केही गल्ती गर्नुभएको थियो कम्पनीले, तपाईँको चाहिँ उहाँ ऊ रिलिज माग्नुभयो, रिलिज दिएन, उल्टै चोरी केस हालिदिएर हेर्नुहोस्।
हालिदियो
ल हेर्नुहोस्, यस्ता समस्याहरू अहिले यो केसलाई हामीले बल्ल बल्ल 8-9 महिनामा सल्टायौँ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँ ल हेर्नुहोस्, त्यसरी यहाँ यिनीहरूको अगाडि हाम्रो केही लाग्दैन हजुर।
सल्टायो, आखिरी निर्दोष भयो। जबरजस्ती उहाँलाई दोषी बनाए है।
यो मुस्लिम कन्ट्री हो, उनीहरूले भनेको कानुनमा हामी चल्ने हो। हामी त्यही भएर यस्ता कुराहरू एकदम गहिरिएरी मिडियाका साथीहरूलाई, अलिक जानेका साथीहरूलाई, बुझेका साथीहरूलाई हामीसँग हामीले जानेका जति तपाईँहरूलाई भन्ने छौँ, हामीलाई सम्पर्क गर्नुहोस्, हामी सिकाउँछौँ तपाईँहरूलाई। यस्तो इलिगल सकेसम्म नहुनुहोस्। इलिगल भइहाल्नु हो भने तपाईँ घर त जानुहुन्छ, तर तपाईँलाई धेरै समस्याहरू बिचमा आइपर्न सक्छ। तपाईँलाई चोरी केस हाल्यो भने तपाईँको जिन्दगी लाइफ टाइम तपाईँ चाहिँ जेलमा बस्नुपर्ने हुनसक्छ। यो हामी किन यो इलिगल कामहरू किन गर्ने? कृपया मेरो अनुरोध छ। अब अन्तमा जाने क्रममा म आम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबै नेपालीले एकले अर्काको सम्मान गरौँ, इज्जत गरौँ, सबैलाई सबै समाजमा मिलेर बसौँ। रहन्जेल कुवेत रहन्जेल एक नेपालीले अर्को नेपालीको हातमा होस्टेमा हैसियत मिलाएर अगाडि बढौँ र एकले अर्काको दुःखमा थोरै भए पनि मलम लगाउने काम गरौँ। मेरो यो यही अनुरोध गर्दै तपाईँहरूबाट आज यो मिडिया मार्फत भाइले यो कार्यक्रममा बोलाइदिनु भयो। यो कार्यक्रम मार्फत आम मेरा केही जिज्ञासाहरू र आम नेपालीहरूको बारेमा केही कुराहरू मैले बुझेको सम्म कुराहरू राख्न पाउँदा असाध्यै खुसी छु र यो मेरो यो अन्तरात्माबाट यो प्रिय भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि भाइको यो यात्रा पनि राम्रोसँग पोजिटिभ म्यासेज दिने कुरामा अगाडि बढोस् र हामी पनि तपाईँलाई साथ सहयोग गर्न तयार छौँ र हामीसँग पनि हामीसँग भएका ज्ञान सिपका कुराहरू र हामीले सक्ने सहयोग हामीबाट हुनेछ।
भोलि आएको पीडाको समयमा पनि तपाईँले यस्ता नेपालीहरूलाई चाहिँ केही एउटा सपोर्ट र एउटा सही जानकारी दिनुहुन्छ है।
एकदमै हामी जहिले पनि तयारी छौँ, जहिले पनि तयार छौँ। तपाईँहरू हामीलाई सम्झिनुहोस्, हामीले गर्न सक्ने काम हामीले सहकार्य एकता गरेर, सहकार्य गरेर, संवाद गरेर तपाईँहरूलाई सक्दो सहयोग हामी गर्नेछौँ। यो हाम्रो
र एउटा कुरा म अन्तिममा जोड्छु, जुन तपाईँलाई थोरै भनिदिनुहोस् है, तपाईँलाई यात्री समाज कस्तो लाग्छ कुवेतमा है?
हजुर
यात्री समाजको बारेमा तपाईँले के सुन्नु भएको छ?
यात्री समाज,
यात्री समाजले के गर्दैछ जस्तो लाग्छ?
यात्री समाज सुरुमा मैले यात्री समाज चाहिँ कुवेतमा एकदमै भाइरल भएको थियो कि एकचोटि एकदमै भाइरल भएको थियो।
ए हजुर हजुर
यात्री समाज चाहिँ कुवेतमा एकदमै भाइरल छ है, यसले एकदम राम्रो काम गर्छ भनेर केही समय साथीहरूले गर्नु पनि भयो र काम त निरन्तर त्यो अहिले समाज अहिले पनि छ, गरिरहेछ होला होइन।
हजुर।
उहाँको अध्यक्षलाई मैले राम्रोसँग चिन्छु, मेरो साथी पनि हुनुहुन्छ उहाँ।
अहिले विगतै अहिले यसमा यो अहिले लास्ट वर्षमा के गर्यो थाहा छ?
अहिले यो बितेको 2 वर्षदेखि यता उहाँहरूको आन्तरिक कुराहरू त अब हामीलाई थाहा हुने कुरा हुन्न।
गएको बितेको वर्ष
हामी एउटा राजनीतिक भातृ सङ्गठनका मा आस्था राख्ने मान्छेहरू, हामीलाई त्यति जानकारी हुँदैन। अब यसको लागि चाहिँ सकेसम्म हजुरले नै यात्री समाजसँग कोर्नेसँग र अध्यक्षज्यूसँग कुरा गरेर यसको बारेमा अरू अरू सङ्घ संस्थाको बारेमा बोल्न उहाँहरूले राम्रैको निम्ति खोल्नुभयो होला, राम्रै गर्नुभएको छ जस्तो लाग्छ मलाई त्यति।
जुन तपाईँले पछिल्लो समय साना साना बालबालिकाहरूलाई न्यानो बनायो भन्ने चाहिँ अहिले हालसालै भएको बितेको वर्ष जुन यात्री समाजले गरेको थियो, यो कुरा तपाईँलाई जानकारी भएन?
हजुर हजुर होइन, उहाँहरूले गरेका त्यो पोजिटिभ म्यासेजहरू त मैले धेरै कुरा हेरेँ। पहिला धेरै राम्रो धेरै ठाउँमा सहयोग पनि गर्नुभएको छ, तपाईँहरू उद्धार पनि गर्नुभएको छ, कपडा पनि वितरण गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ।
ए देख्नु भएको थियो यो?
हजुर मैले देखेँ।
तपाईँ जुन अधिवेशन हुँदाखेरि आउनुभयो कि भने अधिवेशन?
अधिवेशनमा त हामीले यहाँ त हाम्रो अधिवेशनमा उहाँको संस्था खुलेकै थिएन।
ए
हाम्रो अधिवेशनमा उहाँको संस्था खुलेकै थिएन, पछि खुलेको। हामीले सबैलाई इन्भाइट गरेका थियौँ। हेर्नुहोस् त्यो हाम्रो अधिवेशनमा साथीहरू आउनु भएन, धेरै साथीहरूको एउटा कार्यक्रम जुधो त्यो बेलामा र पनि राजनीतिक भातृ सङ्घका सबै साथीहरू आउनुभएको थियो। अब हाम्रो अब नेपालमा पनि हाम्रो चाहिँ पार्टी एकता भएको हुनाले यहाँ पनि हाम्रो सङ्गठन एकता हुँदैछ। हेर्नुहोस् अब पूर्व नेपाली के अरे माओवादी र यहाँ समाजवादीको हाम्रो दुईवटा सङ्गठन छन्।
ए हजुर हजुर।
अब हामी केही समयमै अब पार्टीको निर्देशअनुसार हामी सङ्गठन एकता गर्दैछौँ। सङ्गठन एकता गरेर म जिम्मेवारीमा हुन पनि सक्छु, अर्को कोही साथी जिम्मेवारी हुन पनि सक्छ। हामी कुनै पनि मान्छे जिम्मेवारीमा आउँदा सायद हामी गर्ने र लड्ने भनेको कुवेतमा क्रियाशील सङ्घ के अरे श्रमिकहरूको लागि हो। हामी श्रम गर्छौँ, त्यही भएर हामी श्रमको सम्मान गर्छौँ, श्रमको सम्मान गरौँ, श्रमिकको उद्धार गरौँ, श्रमिकलाई सहयोग गरौँ। यो बाँकी गलत नबोलौँ, गलत म्यासेज नदिउँ र एकले अर्काको तपाईँको अस्तित्व स्वीकार र मान मर्यादा गर्ने गरौँ।
समाजमा गलत नबोल।
सबैलाई आफूले मान पाउनुको लागि अर्कालाई सम्मान गर्नुपर्छ। हेर्नुहोस् यो यति कुरा राख्दै
हो, सही कुरा भन्नुभयो। ल हस् है, आजको हाम्रो पोडकास्टमा धेरैले चाहिँ मलाई के भन्नुभएको थियो भने कुवेतको विषयमा जोड्नुहोस् टिएचएन सर, कुवेतको विषयमा जोड्नु, श्रमिकलाई यहाँ पीडा भयो, 75 केडीका समस्या तपाईँले जोडिदिनु भयो, समस्या पर्दा कहाँ जाने, तपाईँले के के कुराहरू चाहिँ एम्बेसीलाई बताउनु भयो भन्ने कुराहरू पनि समग्र सबै कुराहरू तपाईँले भनिदिनु भयो, चेलीबेटीको विषयमा पनि भनिदिनु भयो तपाईँले।
हजुर
जहाँसम्म लाग्छ हामीले सही बोल्यौँ र भोलिका दिनमा चाहिँ श्रमिकले सही एउटा त्यो बाटो पाउँछन् जुन हाम्रा केही कुराले जस्तो लाग्छ। र तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस् र उहाँ यदि सही बोल्दै हुनुहुन्छ या म गलत बोल्दैछु या म सही बोल्दैछु तपाईँले कमेन्टमा राख्नुपर्ने हुन्छ, सुझाव पनि दिन जरुरी छ।
सुझाव पनि दिनुहोला कृपया।
र भोलिका दिनहरूमा चाहिँ जो उहाँले गरेका कामहरू ए थिए कि थिए तपाईँले जान्नुभएको थिएन, सही उहाँले गर्नुभएको थियो कि गर्नुभएको थिएन, त्यो कुरा यदि तपाईँलाई थाहा थियो भने कमेन्टमा हो उहाँ सरले गर्नुभएको थियो विगत यो सालमा भनेर उहाँको नाममा तपाईँले मेन्सन गर्न सक्नुहुनेछ।
कृपया म चाहिँ यहीँबाट अनुरोध गर्न चाहन्छु, नेपाल हुने हामीले जति साथीहरूलाई गरेर पठायौँ तपाईँहरूलाई, तपाईँहरू हामीसँग जोडिनु भएको छ भने कृपया यो भिडियोलाई सेयर पनि गरिदिनु होला र तपाईँहरूका सुझाव सल्लाह म एकदमै पूर्वाग्रह नराखेर चाहिँ ग्रहण गर्नेछु। तपाईँका कमेन्टमा तपाईँका सुझाव सल्लाहहरू राखिदिनु होला र तपाईँहरू आइपर्ने समस्याहरू हामीसँग सहकार्य गर्दा र हामीसँग एकता गरेर जाँदा, सहकार्य गरेर जाँदा, संवाद गरेर जाँदा तपाईँहरूको समस्या समाधान हुन्छन् भने हामी जहिले पनि तपाईँहरूसँग सँगै छौँ। र प्रवासी नेपाली एकता मञ्च कुवेत चाहिँ हरदम नेपाली श्रमिकको पक्षमा छ, नेपाली श्रमिक सँगै छ, 2 लाख नेपालीसँग सँगै छ। यति भन्दै यो आजको पोडकास्टको निम्ति भाइले मलाई बोलाउनु भएकोमा भाइलाई अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु भाइ।
हस् त है त, ल।
हस्, नमस्ते।
ल सर, ल।
शुभ दिन, फेरि भेटौँला।